पदम प्रसाद भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्छु। आज हामी चाहिँ खास मेरो चाहिँ डे टू भए पनि एट्थ क्लास भन्नुभयो सरले, र यो सेकेन्ड क्लासमा चाहिँ मेरो स्लाइड चाहिँ सेयर भइरहेछ सर?
भएको छ सर।
ओके। यसमा चाहिँ हामीले बेसिकल्ली हिजो चाहिँ basic understanding of NFRS, NAS, त्यसपछि चाहिँ एनएफआरएस अन्तर्गतकै एक्सपेक्टेड क्रेडिट लस मोडेल र एक्सपेक्टेड क्रेडिट लस मोडेल अन्तर्गत पनि स्टेज 1, 2, 3 चाहिँ कसरी क्लासिफाई गरिन्छ र बेसिकल्ली चाहिँ बेसलको प्रिन्सिपल के हो, त्यसपछि चाहिँ क्यापिटल एडिक्वेसीसँग रिलेटेड अनि त्यसपछि हामीले लिक्विडिटीसँग रिलेटेड धेरै कुराहरू चाहिँ हिजो डिस्कसन गरेको थियौँ। र आज हाम्रो डे टूमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट, रिस्क एनालाइसिस अनि बिइपी एनालाइसिसको बारेमा चाहिँ हामी आज पढ्नेछौँ। र मेनली चाहिँ टाइप्स अफ पोर्टफोलियो अनि इन्ट्रोडक्सन ब्याकग्राउन्डहरू अनि त्यसपछि रिस्क क्यालकुलेसन कसरी हुन्छ अनि पोर्टफोलियोसँग चाहिँ एसोसिएटेड रिस्कहरू चाहिँ के के हो अनि त्यसपछि क्यापिटल एसेट्स प्राइसिङ मोडेल अनि हाम्रो चाहिँ अर्को टपिक छ यो ब्रेक इभन एनालाइसिस, नर्मल्ली चाहिँ हामीले ब्याङ्किङमा यसको युज चाहिँ कसरी हुन्छ अनि त्यसपछि आएर नर्मली लास्टमा चाहिँ यो जेनरल रिस्कहरू चाहिँ के के छ भनेर चाहिँ यो पार्टलाई चाहिँ हामी आजको दिनमा चाहिँ कभर गर्नेछौँ। यस सँगसँगै चाहिँ जस्तो हिजोको चाहिँ यो स्लाइडमा चाहिँ यो हिजोको चाहिँ थियो। डे टूको क्लासमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट फर्स्ट पार्टमा चाहिँ हामी पोर्टफोलियो म्यानेजमेन्टसँग रिलेटेड, योसँग एसोसिएटेड रिस्कहरू अनि त्यसपछि पोर्टफोलियो भनेको के हो, पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो भन्ने बारेमा चाहिँ पढ्छौँ। त्यसपछि सेकेन्डमा चाहिँ हामी रिस्क अथवा पोर्टफोलियोसँग एसोसिएटेड रिस्कहरू चाहिँ के के छ अनि जेनरल ब्याङ्किङमा चाहिँ रिस्क अथवा जोखिम चाहिँ के के छ भन्ने कुराहरू चाहिँ पढ्छौँ। र अर्को टपिक चाहिँ हामीले बिइपी एनालाइसिस भनेर पनि छ र यो बिइपी एनालाइसिसको बारेमा पनि हामी यो क्लासमा चाहिँ कभर गरेर यो डे वान र डे टूको चाहिँ सेड्युल मध्ये चाहिँ कम्प्लिट गर्छौँ। र सुरु गरौँ फर्स्टमा चाहिँ पोर्टफोलियो, पोर्टफोलियो म्यानेजमेन्ट अनि पोर्टफोलियो रिस्क भनेर थ्री डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ। र bank and financial institution should clearly define their portfolio। आफ्नो लगानीमा के के राख्ने त? तपाईँहरूले ब्याङ्कको ब्यालेन्स सिट हेर्नुभयो भने पनि त्यहाँ देखिन्छ डिफ्रेन्ट डिफ्रेन्ट एसेट्सहरू, लोन्स एन्ड एडभान्सेस हुन्छ, इन्भेस्टमेन्टहरू हुन्छ, त्यसलाई नै के भनिन्छ त भन्दाखेरि पोर्टफोलियो भयो। अनि त्यसपछि आएर पोलिसी अनि establish a comprehensive portfolio management policy to effectively identify, monitor and minimize portfolio risk while ensuring optimal returns and regulatory compliance भनेर चाहिँ भन्छ। भन्नु खोजे फर्स्टमा चाहिँ हामीले पोर्टफोलियोहरू कसरी डिफाइन गर्नु पर्यो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन गाइडेन्स अथवा युनिफाइड डाइरेक्टिभ्स अथवा चाहिँ जुन एकीकृत निर्देशिका भनेर पब्लिस गरेको हुन्छ, त्यहाँ चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड के के मिनिमम क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्ने त्यो छ। अनि त्यो पोलिसीहरू चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इम्प्लिमेन्ट गर्नु पर्यो। फर्स्टमा चाहिँ यो तिनवटा कुरा, पोर्टफोलियो, पोर्टफोलियो म्यानेजमेन्ट अनि पोर्टफोलियो रिस्क, यो तिनवटा कुरालाई चाहिँ सेपरेटली चाहिँ डिस्कसन गरौँ। फर्स्टमा चाहिँ portfolio। Portfolio is a collection of investment held by a individual or institution भनेर चाहिँ भन्छौँ। उनीहरू इन जेनरल सेन्समा चाहिँ हामीले कहिलेकाहीँ डिस्कसनकै बेला पनि भन्छौँ नि, कस्तो राम्रो पोर्टफोलियो छ भनेर, अथवा कुनै मान्छेको राम्रो पोर्टफोलियो छ, कुनै इन्स्टिट्युसनको राम्रो पोर्टफोलियो छ भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि उसँग भएको एसेट्सहरू, मेनली अझ इन्भेस्टमेन्टको कलेक्सन चाहिँ के हो त भन्दाखेरि पोर्टफोलियो हो भनेर चाहिँ बुझ्नु पर्यो। इक्जाम्पलको लागि सेयर, बोन्ड्स अनि त्यसपछि mutual fund, fixed deposit, government सेक्युरिटिजमा गरेको इन्भेस्टमेन्ट, लोन्स एन्ड एडभान्सेस, त्यो चाहिँ के भयो त भन्दाखेरि पोर्टफोलियोहरूको इक्जाम्पल भयो। र फर्स्टमा यही पोर्टफोलियोबाट नै कहाँ सुरु हुन्छ त भन्दाखेरि अब पोर्टफोलियोको म्यानेजमेन्ट कसरी गर्ने अनि त्यसपछि आएर पोर्टफोलियोको रिस्क चाहिँ एसोसिएटेड अथवा चाहिँ त्यो लगानीसँग रिलेटेड जोखिमहरू चाहिँ के के हुन्छ भन्ने पार्ट चाहिँ पोर्टफोलियो एट रिस्क अथवा चाहिँ हामी फर्स्ट पोइन्टमै पोर्टफोलियोमै क्लियर भयो अथवा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो पोर्टफोलियो के के मेन्टेन गर्ने, आफ्नो इन्भेस्टमेन्टहरू कहाँ कहाँ गर्ने, कुन कुन सेक्टरमा गर्ने, अथवा आफूले प्रोभाइड गर्ने जुन कर्जाहरू हुन्छ त्यो कर्जाहरू चाहिँ कुन कुन सेक्टरमा गर्ने, कुन कुन कस्टमरहरूलाई टार्गेट गर्ने भनेर एउटा सेट गर्नु पर्यो पोर्टफोलियो। र त्यही जब जब हामीले सेट गरेको पोर्टफोलियो हुन्छ त्योसँग एसोसिएटेड म्यानेजमेन्टहरू पनि फरक हुन्छ। हामीले हाई रिस्कवाला पोर्टफोलियो अथवा चाहिँ हाई रिस्कवाला लगानीहरू, क्रेडिटहरू अथवा लोनहरू जुन कस्टमरहरूलाई दिन्छौँ त्यो कस्टमरहरूलाई म्यानेज गर्ने एउटा तरिका हुन्छ। यदि त्यही कुरा चाहिँ फेरि होइन हामीले लो रिस्क इन्भेस्टमेन्ट गऱ्यौँ अथवा लो रिस्क लोन्स एन्ड एडभान्सेसहरू प्रोभाइड गऱ्यौँ भने त्यसलाई म्यानेजमेन्ट गर्ने चाहिँ तरिका चाहिँ के हुन्छ त फरक हुन्छ। त्यही भएर चाहिँ फर्स्टमै पोर्टफोलियो डिफाइन भएपछि अथवा हामीले पोर्टफोलियोलाई परिभाषित गरिसकेपछि बल्ल चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट र पोर्टफोलियो रिस्कको कुरा चाहिँ आउँछ। अथवा चाहिँ हरेक पोर्टफोलियोसँग चाहिँ के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट रिस्कहरू अथवा जोखिमहरू चाहिँ विभिन्न जोखिमहरू चाहिँ एसोसिएटेड हुन्छ। कुनै एउटा पोर्टफोलियोसँग चाहिँ एउटा रिस्क अथवा दुईवटा रिस्क अथवा तिनवटा रिस्क एसोसिएटेड हुनसक्छ भने चाहिँ कुनै अरू पोर्टफोलियोसँग चाहिँ फेरि त्यो बाहेकको रिस्कहरू चाहिँ एसोसिएटेड हुनसक्छ। त्यही भएर चाहिँ फर्स्टमै हामीले के गर्नु पर्यो त भन्दाखेरि पोर्टफोलियो चाहिँ प्रपरली चाहिँ डिफाइन गर्नु पर्यो। अथवा financial institution either commercial bank होस् अथवा डेभलपमेन्ट ब्याङ्क होस् अथवा फाइनेन्स कम्पनी होस्, हरेक इन्स्टिट्युसनले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो पोर्टफोलियो चाहिँ प्रपरली चाहिँ डिफाइन गर्नु पर्यो। अनि बल्ल चाहिँ पोर्टफोलियो रिस्क र पोर्टफोलियो रिस्क म्यानेजमेन्ट चाहिँ के आउँछ त भन्दाखेरि सुरु हुन्छ। र अब सेकेन्ड पार्टमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट, लगानी सङ्कलन व्यवस्थापन is the process of selecting, managing and monitoring investment to achieve the maximum returns at an acceptable level of risk भनेर चाहिँ बुझ्नु पर्यो। र तपाईँहरूले मेनली बुझ्नुपर्ने एउटा कुरा के छ त भन्दाखेरि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले 2 रुपियाँको रिस्क लिएर अथवा उसले चाहिँ भनौँ 2 रुपियाँ कमाउनको लागि चाहिँ कम्प्लायन्स कस्ट 10 रुपियाँ चाहिँ खर्च गर्नु भएन भन्नु खोज्या, जोखिम 10 रुपियाँको चाहिँ लिनु भएन। उसले चाहिँ आफ्नो रिटर्न अनि त्यसपछि त्यसको रिस्क चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ब्यालेन्स गर्नु पर्यो। अथवा सिम्पली भन्दाखेरि चाहिँ आफ्नो पोर्टफोलियोबाट दिने प्रतिफल र त्योसँग एसोसिएटेड जोखिमलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अगाडि बढ्नु पर्यो। अनि मात्र बल्ल कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ सक्सेसफुल्ली रन हुन सक्छ अथवा सक्सेसफुल्ली चाहिँ अपरेट हुन सक्छ भन्ने कुरामा चाहिँ क्लियर हुनु पर्यो। त्यही भएर अल्टिमेट गोल अथवा पोर्टफोलियो म्यानेजमेन्ट भनेकै के हो त भन्दाखेरि त्यस्तो पोर्टफोलियोहरू चाहिँ ब्यालेन्स गर्नु पर्यो जसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले आफूले लिन चाहेको रिस्क पनि त्योभन्दा धेरै माथि नजाओस् अनि त्यसपछि आएर त्यसले दिने प्रतिफल पनि एक्सपेक्टेड अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ जति बेन्चमार्क चाहिँ सेट गरेको छ त्यो चाहिँ एचिभ होस्। र मेनली पोर्टफोलियोको अब्जेक्टिभ भनेको चाहिँ क्यापिटल एप्रिसिएसन अथवा पुँजी वृद्धि भनेको चाहिँ सेयर होल्डरको भ्यालु चाहिँ म्याक्सिमाइज गर्ने चाहिँ एउटा अब्जेक्टिभ हुन्छ। इन्कम जेनेरेसन, हरेक पोर्टफोलियोहरूले चाहिँ के चाहिँ गर्नु पर्यो त भन्दाखेरि केही न केही इन्कमहरू चाहिँ जेनेरेट गरोस्। अनि त्यसपछि आएर जोखिम न्यूनीकरण, रिस्क रिडक्सन भन्न खोज्या सबसे अथवा हामीले के गर्न खोज्छौँ त भन्दाखेरि बेसिक फाइनेन्सको जुन प्रिन्सिपल छ हाई रिस्क हाई रिटर्न भन्दा पनि रिस्कलाई हामीले मिनिमाइज साइडमा राखेर म्याक्सिमम रिटर्न चाहिँ जेनेरेट गर्न सक्नु भनेको चाहिँ बेस्ट पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ हुन आउँछ। त्यस्तै liquidity maintenance, bank financial institution त direct cash and cash equivalent आइटमसँग चाहिँ धेरै नै के गर्नुपर्छ त भन्दाखेरि पोर्टफोलियोमा मेन्टेन गर्नुपर्छ, ताकि यस्तो नहोस् कि ब्याङ्कले आफ्नो पोर्टफोलियोमा चाहिँ धेरै लङ टर्म इन्भेस्टमेन्ट अथवा धेरै सर्ट टर्म इन्भेस्टमेन्ट अथवा चाहिँ सर्ट टर्म र लङ टर्म इन्भेस्टमेन्टको म्याचिङ नभएर चाहिँ उसले कस्टमरलाई चाहिँ विथड्र गर्दाखेरि चाहिँ आफूले चाहिँ विथड्र अथवा कस्टमर विथड्र गर्न आउँदाखेरि फन्ड उसको ब्यालेन्सहरू चाहिँ दिन नसक्ने अवस्था पनि नहोस् अथवा चाहिँ प्रपरली चाहिँ तरलता पनि कायम होस् भन्ने चाहिँ अर्को मेजर अब्जेक्टिभ हुन आउँछ पोर्टफोलियो म्यानेजमेन्टको। र वेल्थ म्याक्सिमाइजेसन भनेको चाहिँ सबसे इन्भेस्टमेन्टको भ्यालु चाहिँ इन्क्रिज गर्ने अथवा चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको जेनरल अब्जेक्टिभ्स भनेको capital appreciation, income generation, risk reduction, liquidity maintenance and wealth maintenance नै हुन आउँछ। त्यस्तै अब योसँग एसोसिएटेड रिस्कहरू, पोर्टफोलियो रिस्क, लगानी सङ्कलन जोखिम। Portfolio risk refers to the uncertainty regarding expected return. र मैले यहाँहरूलाई भन्न चाहेँ हरेक रिस्कलाई डिफाइन गर्दाखेरि चाहिँ रिस्क भनेको पोसिबिलिटी अफ लस हो अथवा चाहिँ घाटा हुने सम्भावना हो। लाइक हामी एउटा कुनै इक्जाम्पल ल्याउँ, हामीले कुनै ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी आउँछ, एज अ हामी इन्डिभिजुअल नै सोचौँ, इन्डिभिजुअलले जस्तो कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी भन्दाखेरि क्याजुअली के भन्छौँ, ए त्यहाँ त रिस्क छ, म इन्भेस्टमेन्ट गर्दैन भने। त्यो भने के त भन्दाखेरि हामीलाई त्यहाँ इन्भेस्टमेन्ट गर्यो अथवा मैले त्यहाँ इन्भेस्टमेन्ट गरेँ भने चाहिँ त्यो पैसा चाहिँ डुब्ने चान्स अथवा मेरो लस हुने प्रोभाबिलिटी चाहिँ हाई छ भन्छौँ। त्यस्तै हामी कोही ठाउँ चाहिँ जानको लागि के भन्छौँ त, ओहो त्यो ठाउँमा जान त एकदम रिस्क छ, म त जाँदैन भन्छु। भन्नु खोज्या त्यहाँ गयो भने चोटपटक लाग्न सक्छ अथवा मृत्यु नै हुनसक्छ भन्नु खोज्या, फिजिकल्ली ड्यामेज हुनसक्छ मेरो भन्ने कुरा के सँग एसोसिएटेड भयो त भन्दाखेरि हरेक रिस्कहरू चाहिँ पोसिबिलिटी अफ लस अथवा चाहिँ अनसर्टेन्टी अथवा कुनै पनि लस हुने चान्स चाहिँ बढ्नु भनेको चाहिँ रिस्क इन्क्रिज हुनु हो अथवा चाहिँ जोखिम चाहिँ वृद्धि हुनु हो। त्यही भएर चाहिँ रिस्क आउँदा बित्तिकै तपाईँहरूले के एड गर्नु पर्यो त भन्दाखेरि जोखिम भनेको चाहिँ सम्भावित नोक्सानी हो अथवा पोसिबिलिटी अफ लस हो भन्ने कुरा बुझ्यो भने चाहिँ पोर्टफोलियो रिस्क चाहिँ के के हुन्छ अनि त्यसपछि आएर अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ इजिली चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि वे आउटतिर लाग्न चाहिँ सकिन्छ। अनि त्यसपछि आएर सोर्सेस अफ रिस्क, रिस्कहरू चाहिँ नर्मल्ली चाहिँ के हुन्छ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनसँग रिलेटेड बजार जोखिम, मार्केट रिस्क हामीले नर्मल्ली देखिरहेको हुन्छौँ। सेयर प्राइसहरू, कुनैको सेयर प्राइस चाहिँ आज घट्छ, भोलि बढ्छ, फेरि घट्छ, फेरि बढ्छ, त्यो चाहिँ के भयो, मार्केट रिस्कहरू भयो। हामी डिटेलमा अहिले फेरि पनि पढ्छौँ। Credit risk, interest rate risk, liquidity risk, inflation risk and other risk. मैले भन्न खोजेको के हो त भन्दाखेरि जस्तो हामीले पोर्टफोलियो मेन्टेन गऱ्यौँ भने, जस्तो सेयरसँग रिलेटेड पोर्टफोलियो रिस्क मेन्टेन गऱ्यौँ, पोर्टफोलियो मेन्टेन गऱ्यौँ भने चाहिँ मार्केट रिस्कले बढी इफेक्ट गर्ला then interest rate risk. त्यही कुरा फेरि बोन्ड्स, कर्पोरेट बोन्ड्स अथवा गभर्मेन्ट बोन्ड्स चाहिँ हामीले होल्ड गऱ्यौँ भने चाहिँ मार्केट रिस्क भन्दा पनि क्रेडिट रिस्क बढी एट्र्याक्ट होला, अथवा भनौँ मार्केट रिस्क र क्रेडिट रिस्क चाहिँ बढी एट्र्याक्ट होला। सिम्पल भनेको चाहिँ हामीले कुनै पनि पोर्टफोलियोमा कुन इन्स्ट्रुमेन्ट अथवा कुन चाहिँ वित्तीय उपकरण चाहिँ प्रयोग गर्छौँ त्योसँग एसोसिएटेड रिस्कहरू पनि के हुन्छ त भन्दाखेरि फरक हुनसक्छ। र हरेक वित्तीय उपकरण, फाइनेन्सियल इन्स्ट्रुमेन्ट, आइदर त्यो सेयर होस्, बोन्ड होस्, म्युचुअल फन्ड होस्, फिक्स्ड डिपोजिट होस्, गभर्मेन्ट सेक्युरिटिज होस्, त्योसँग एसोसिएटेड रिस्कहरू एउटा मात्र पनि हुनसक्छ अथवा चाहिँ एउटाभन्दा धेरै पनि हुनसक्छ। त्यही भएर चाहिँ हामीले बेसिकल्ली पोर्टफोलियो म्यानेजमेन्ट टेक्निक्सहरू सिक्नुभन्दा पहिला पोर्टफोलियो भनेको के हो अनि पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्न सकिन्छ र पोर्टफोलियोसँग रिलेटेड एसोसिएटेड रिस्कहरू अथवा चाहिँ लगानीसँग रिलेटेड जोखिमहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ। र यो तिनवटा कुराहरू बुझेपछि बल्ल चाहिँ हामी केतिर जान्छौँ त भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त भन्नेतिर चाहिँ बल्ल चाहिँ जान सक्छौँ। र फाइनेन्सियल इन्स्टिट्युसनमा पनि के हो त भन्दाखेरि यही कुरा नै हो भन्नु खोज्या। पोलिसी लेभलमा पहिला पोर्टफोलियो डिफाइन हुन्छ कुनै पनि ब्याङ्कमा, अनि त्यसपछि त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर डिफाइन हुन्छ, अनि त्यसपछि आएर त्योसँग एसोसिएटेड रिस्कहरू के के हो त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यो पोर्टफोलियो म्यानेजमेन्टसँग रिलेटेड पार्टहरू हो। Why do bank needs portfolio management अथवा चाहिँ लगानी व्यवस्थापन चाहिँ के छ त भन्दाखेरि किन आवश्यक छ। The problem bank face setting the context. Portfolio is a collection of financial assets, investment or projects held and managed together to achieve a specific objective. र हरेक पोर्टफोलियोहरू अथवा चाहिँ हामीले हरेक गर्ने लगानीहरूको केही न केही अब्जेक्टिभहरू चाहिँ सेट गरिएको हुन्छ। जस्तो कुनै एउटा बरोवरलाई लोन दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट इन्कम गर्ने अब्जेक्टिभ होला। कुनै एउटा कस्टमरको एकाउन्ट खोलियो भने त्योसँग रिलेटेड फीहरू, मोबाइल ब्याङ्किङ होला अथवा चाहिँ यता चाहिँ एटिएम कार्डहरू होला, त्योसँग रिलेटेड फी इन्कमहरू जेनेरेट गर्ने होला भन्नु खोजे। ब्याङ्कले जुन आफ्नो पोर्टफोलियो मेन्टेन गरेको हुन्छ त्यो पोर्टफोलियोसँग रिलेटेड अब्जेक्टिभहरू चाहिँ के गर्छ त भन्दाखेरि सेट गरेको हुन्छ। त्यस्तै every bank in Nepal holds thousands of loans, bonds, investment simultaneously. Managing them collectively, not individually, is what portfolio management is all about भन्नु खोज्या। हामीले इन्डिभिजुअल पोर्टफोलियो अथवा चाहिँ लोन मात्र म्यानेज गर्नु अथवा उसले गरेको इन्भेस्टमेन्ट मात्र म्यानेज गर्नु अथवा भनौँ हामीले गभर्मेन्ट बोन्ड्सहरूमा गरेको इन्भेस्टमेन्ट मात्र म्यानेज गर्नु चाहिँ के होइन त भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट होइन। कलेक्टिभली त्यो सबै इन्स्ट्रुमेन्ट अथवा त्यो सबै वित्तीय उपकरणलाई चाहिँ एउटै बास्केटमा राखेर चाहिँ म्यानेज गर्नु भनेको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट हो। र portfolio management is not optional for banks, It is regulatory and business survival requirement भनेर चाहिँ भन्छ। भन्नु खोजे पोर्टफोलियो म्यानेज गर्ने चाहिँ मेरो चाहिँ अप्सनल अथवा चाहिँ यसलाई चाहिँ म अप्सनको रूपमा चाहिँ युज गर्छु, कम्पलसरी छैन भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले पनि clearly investment related guidelines, risk म्यानेजमेन्टसँग related guidelines अनि त्यसपछि आएर सबै कुराहरू चाहिँ के गरिदिएको छ त भन्दाखेरि सेट गरेको छ र त्यही अनुसार चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ब्याङ्कहरूले चाहिँ आफ्नो पोर्टफोलियोहरू चाहिँ म्यानेजमेन्ट चाहिँ गर्दै जानुपर्छ। The problem without portfolio management, यदि पोर्टफोलियो म्यानेजमेन्ट भएन, प्रपरली पोलिसीहरू सेट गरिएन अथवा मेरो पोर्टफोलियोमा चाहिँ के के कुराहरू चाहिँ कुन कुन इन्भेस्टमेन्टहरू चाहिँ मिक्स गर्छु भनेर डिफाइन्ड भएन भने के हुन्छ त भन्दाखेरि banks lend all money to real estate sector, crashes, entire bank fails भन्नु खोजे। हामीले पोर्टफोलियो चाहिँ प्रपरली म्यानेज गरेनौँ, डाइभर्सिफाइड गरेनौँ भने के हुन्छ त भन्दाखेरि ब्याङ्क चाहिँ फेल हुने चान्स चाहिँ हुन्छ। Happen in Nepal during the 2010-12 real estate bubble burst अथवा चाहिँ जब चाहिँ हामीले रियल इस्टेटको कोल्याट्रलहरू चाहिँ धेरै राखेर धेरै जसो लोनहरू चाहिँ होम लोनसँग मात्र दियौँ अथवा रियल इस्टेट मात्र लोन दियौँ भने चाहिँ फ्युचरमा गएर त्यसले चाहिँ प्रब्लम ल्याउन सक्छ अथवा चाहिँ जोखिम चाहिँ बढाउन सक्छ। Several development bank face liquidity crisis अथवा चाहिँ हामीले इजिली चाहिँ क्यासमा कन्भर्ट गर्ने लिक्विड एसेट्सहरू मेन्टेन गर्न सकेनौँ भने क्राइसिस फेस गर्न सक्छौँ। NRB had to intervene with emergency directive भन्नु खोज्छ। यो हामी यदि पोर्टफोलियो म्यानेजमेन्ट भएन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि के सिचुएसन हुन्छ भनेर थियो भने अब सोलुसन अथवा portfolio approach, spread investment across agriculture, trade, tourism, manufacturing। यो किन चाहिँ यसरी पोर्टफोलियोलाई डाइभर्सिफाइड गरेको अथवा चाहिँ पोर्टफोलियो स्प्रेड गरिएको त भन्दाखेरि एउटा कुनै सेक्टर चाहिँ प्रोब्लमेटिक अथवा समस्याग्रस्त भए पनि त्यसको चाहिँ इफेक्ट चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ कम्प्लिटली अथवा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ बन्दै हुने अवस्था चाहिँ नआओस् भनेर चाहिँ नर्मल्ली के गरिन्छ त भन्दाखेरि पोर्टफोलियो एप्रोच चाहिँ अपनाइन्छ अथवा चाहिँ ब्याङ्कले आफूले गर्ने लगानीहरू चाहिँ डाइभर्सिफाइड गरिन्छ डिफ्रेन्ट सेक्टरमा, डिफ्रेन्ट बरोवरहरूमा। अनि त्यसपछि आएर टार्गेट मार्केटहरू फरक फरक हुनसक्छ। Loss in one sector absorb by gains in another अथवा एउटा सेक्टर चाहिँ नराम्रो हुँदाखेरि चाहिँ अर्को सेक्टर चाहिँ के हुनसक्छ त राम्रो हुनसक्छ। इक्जाम्पलको लागि चाहिँ हामीले कोभिडको बेला चाहिँ अरू सेक्टरहरूमा, टुरिज्म सेक्टरमा धेरै इफेक्ट गरे पनि अलि भन्ने हो भने हेल्थ सेक्टर अनि त्यसपछि त्यति बेला चाहिँ यता चाहिँ एफएमसिजी सेक्टर चाहिँ अलिकति बुम भएको थियो भन्नु खोज्या। अब हामीले पोर्टफोलियो चाहिँ हेल्थ सेक्टरको मात्र राखेको भए चाहिँ के हुन्थ्यो त फेल हुने चान्स हुन्थ्यो। तर जब पोर्टफोलियो डाइभर्सिफाइड छ, हेल्थ सेक्टरमा पनि छ, फुड एफएमसिजी सेक्टरमा पनि छ, अनि त्यसपछि आएर यता चाहिँ अरू सेक्टरमा पनि छ भनेपछि एउटै सेक्टर चाहिँ अथवा एउटा सेक्टर प्रोब्लमेटिक हुँदा पनि अरू सेक्टरले अथवा अरू सेक्टरको प्रोफिटले चाहिँ सेटअप गर्न चाहिँ मिल्छ। NRB now mandate sector wise lending limits। तपाईँहरूले एनआरबी युनिफाइड डाइरेक्टिभ्स अथवा चाहिँ एकीकृत निर्देशिका पढ्नु भएको छ भने चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ सेक्टर वाइज भन्नु खोजे त्यहाँ तिमीहरूले एग्रिकल्चर सेक्टरमा कति पर्सेन्ट इन्भेस्ट गर्नुपर्छ, इनर्जी सेक्टरमा कति पर्सेन्ट गर्नुपर्छ, त्यस्तै चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ कति पर्सेन्ट गर्नुपर्छ होइन, त्यस्तै चाहिँ एसएमई अथवा चाहिँ स्मल मिडियम इन्टरप्राइजेसमा कति पर्सेन्ट लोनहरू चाहिँ तपाईँहरूले डिस्बर्स गर्नुपर्छ भनेर गाइडेन्स चाहिँ प्रोभाइड गरेको छ। त्यसको मेन अब्जेक्टिभ अथवा त्यो एसोसिएटेड कहाँ छ त भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्टसँग रिलेटेड छ अथवा चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसनसँग चाहिँ रिलेटेड छ भनेर चाहिँ बुझ्नु पर्यो। पोर्टफोलियो एप्रोचमा चाहिँ जस्तो म्याक्सिमम् 25% रियल इस्टेटमा लेन्डिङ गर्नुपर्ने, 40% अफ कोर क्यापिटल चाहिँ मार्जिनल लेन्डिङमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने, ताकि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कुनै पनि एउटा सेक्टर, कुनै पनि एउटा सेक्टरको बरोवरहरू चाहिँ प्रोब्लमेटिक हुँदाखेरि चाहिँ अर्को सेक्टरको बरोवरले चाहिँ के गरोस् त भन्दाखेरि त्यसको लस चाहिँ सेटअप गरोस् भनेर चाहिँ यो पोर्टफोलियो एप्रोच चाहिँ इम्प्लिमेन्ट गरिएको हो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि प्रपर डाइरेक्टिभ चाहिँ अथवा डाइरेक्सन चाहिँ दिएको छ र फाइनेन्सियल इन्स्टिट्युसनले पनि आफ्नो पोर्टफोलियो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यसरी नै म्यानेज चाहिँ गर्नुपर्छ। त्यस्तै अर्को पार्ट छ पोर्टफोलियो म्यानेजमेन्ट, लगानी व्यवस्थापन, selecting the right mix of assets। अब ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ तपाईँहरूले ब्यालेन्स सिट हेर्नुभयो भने कुनैमा इन्भेस्टमेन्ट अलि धेरै हुन्छ, लोन्स एन्ड एडभान्सेस अलिक कम हुन्छ, पर्सेन्टेजको कुरा गरिरहेको छु है मैले। एमाउन्ट त अब ब्याङ्क अनुसार चाहिँ ठुलो साइजको ब्याङ्कमा धेरै होला अथवा कम साइजकोमा ब्याङ्क कम होला। भन्न खोज्या उसले चाहिँ टोटल एसेट्सको चाहिँ कुनैले म चाहिँ इन्भेस्टमेन्ट चाहिँ 30% गर्छु, बाँकी चाहिँ लोन्स एन्ड एडभान्सेस गर्छु भन्ला, अथवा होइन म त 25 र 75 गर्छु भन्ला। भन्नु खोज्या एनआरबीको नर्म्सभित्र रहेर आफ्नो पोर्टफोलियो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सेट गर्नु पर्यो। एनआरबीले डिफ्रेन्ट लिमिटहरू चाहिँ सेट गरिदिएको छ पोर्टफोलियोको लागि, त्यो चाहिँ पोर्टफोलियो म्याच गर्नु पर्यो अथवा चाहिँ एसेट्सहरूको चाहिँ राइट मिक्स गर्नु पर्यो। त्यस्तै पोर्टफोलियो म्यानेजमेन्टकै अर्को मेजर पार्ट भनेको चाहिँ ब्यालेन्सिङ रिस्क भर्सेस रिटर्न अथवा चाहिँ जोखिम र अनि त्यसपछि त्यसको प्रतिफल चाहिँ म्याच हुनु पर्यो। हाई रिस्क चाहिँ लिएको छ अथवा हाई रिस्क इन्भेस्टमेन्ट गरेको छ, तर हामीले चाहिँ त्यसबाट रिटर्न चाहिँ के गर्यौँ त भन्दाखेरि लो पर्सेन्टेजमा पाइरहेको छौँ अथवा मिडियम रिस्कवालाले दिने रिटर्न पनि दिन सकेको छैन भने त्यो चाहिँ के भएन त प्रपर पोर्टफोलियो म्यानेजमेन्ट भएन। त्यही भएर चाहिँ ब्यालेन्सिङ रिस्क भर्सेस रिटर्न अथवा चाहिँ रिस्क भनेको चाहिँ जोखिम अनि रिटर्न भनेको चाहिँ प्रतिफल, जोखिम र प्रतिफल बिचको चाहिँ के हुनु पर्यो त भन्दाखेरि म्याच हुनु पर्यो भन्ने कुरा छ। त्यस्तै monitoring and rebalancing over a time र पोर्टफोलियो फेरि एकचोटि डिफाइन गरेपछि चाहिँ सधैँभरि त्यही हुन्छ भन्ने चाहिँ छैन। भन्नु खोज्या टाइम टु टाइम त्यसको मिक्सहरू चाहिँ चेन्ज गर्नु पर्यो अथवा चाहिँ आजको दिनमा चाहिँ एउटा पोर्टफोलियो मिक्स चाहिँ फिट हुन सक्छ, त्यो चाहिँ फेरि ओभर the period चाहिँ के नआउन सक्छ त फिट नआउन सक्छ। त्यही भएर चाहिँ टाइम टु टाइम चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यसको चाहिँ मोनिटरिङ गर्नु पर्यो अनि पोर्टफोलियोलाई चाहिँ रिब्यालेन्सिङ गर्दै चाहिँ लानु पर्यो। त्यो पार्ट पनि के हो त भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट हो। त्यस्तै गोल भनेको चाहिँ maximize return at acceptable risk level भन्नु खोज्या हरेक फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ त भन्दाखेरि आफ्नो एक्सेप्टेबल लेभल अफ रिस्क चाहिँ डिफाइन गरेको हुन्छ अथवा चाहिँ आफूले कति रिस्क लिने त भनेर रिस्क एपिटाइट लेभल चाहिँ डिफाइन गरेको हुन्छ। त्यो रिस्क एपिटाइट लेभलभित्र रहेर सबैभन्दा बढी रिटर्न दिनु पर्यो अथवा चाहिँ म्याक्सिमम रिटर्नवाला चाहिँ पोर्टफोलियो के गर्नु पर्यो त भन्दाखेरि चुज गर्नु पर्यो। त्यही भएर चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट इफेक्टिभली भएन भने फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ लस हुने अथवा चाहिँ त्यसबाट घाटा हुने चान्स चाहिँ धेरै हुन्छ। त्यही भएर चाहिँ इफेक्टिभली पोर्टफोलियो म्यानेजले के गर्छ त भन्दाखेरि लोवर रिस्कमा पनि हायर रिटर्न चाहिँ जेनेरेट गर्न चाहिँ सक्छ अथवा चाहिँ लोवर रिस्कले चाहिँ हामीले चाहिँ हायर रिटर्न जेनेरेट गर्न सक्नु भनेको चाहिँ इफेक्टिभली पोर्टफोलियो म्यानेजमेन्ट हो भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। त्यही अघि मैले भनिहालेँ, portfolio management is not optional for bank भन्नु खोज्छ। कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले, चाहे त्यो कृषि विकास बैङ्क होस्, नेपाल ब्याङ्क होस् अथवा नोबेल ब्याङ्क होस्, कुनै पनि ब्याङ्कले चाहिँ के गर्नु भएन त भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ मेरो अप्सन हो, यसलाई चाहिँ म इम्प्लिमेन्ट गर्दैन भन्न चाहिँ पाएन। प्रपरली चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो लगानी चाहिँ व्यवस्थापन चाहिँ गरेकै हुनु पर्यो। त्यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको पार्ट हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तै पोर्टफोलियो म्यानेजमेन्टको कोर कन्सेप्टहरू। A portfolio is a collection of financial assets, loan, bonds, equity and other investment held together. Managing them as a whole is far more effective than managing each assets individual भन्नु खोज्छ। एउटा होल जस्तो लोन, बोन्ड्स, इक्विटीलाई चाहिँ हामीले सबैलाई कलेक्टिभली चाहिँ के गर्न मिल्यो त भन्दाखेरि राखेर चाहिँ डिफाइन गरियो भने चाहिँ त्यसले चाहिँ मोर इफेक्टिभ चाहिँ के गर्छ त भन्दाखेरि रिजल्ट दिन्छ। र पोर्टफोलियो म्यानेजमेन्टको चाहिँ नर्मल्ली चाहिँ के हुन्छ त भन्दाखेरि थ्री टाइप्सले चाहिँ गर्न सकिन्छ। एउटा एक्टिभ म्यानेजमेन्ट, सक्रिय व्यवस्थापन, constantly buy sells to beat market भन्नु खोज्छ। मार्केटको ट्रेन्डलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि फलो गर्न सक्नु पर्यो अथवा चाहिँ रिटर्न जेनेरेट गर्ने पिरियडमा रिटर्न जेनेरेट गर्नु पर्यो अनि त्यसपछि आएर हामीले इन्भेस्टमेन्ट गर्ने टाइममा इन्भेस्टमेन्ट गर्नु पर्यो अथवा सिम्पल भन्दाखेरि बाई सेल अथवा चाहिँ ट्रेड चाहिँ प्रपरली गर्नु पर्यो। त्यो भनेको चाहिँ एक्टिभ म्यानेजमेन्ट भयो। Requires skilled fund manager. Active म्यानेजमेन्टको लागि चाहिँ के हुन्छ त भन्दाखेरि एकदम फारसाइटेड अनि त्यसपछि क्वालिफाइड फन्ड म्यानेजर अथवा चाहिँ जसले चाहिँ लो रिस्कमा पनि हाई रिटर्न चाहिँ जेनेरेट गर्न सकोस् त्यस्तो स्किल्ड म्यान पावरहरू चाहिँ युज गर्नुपर्ने हुन्छ यो एक्टिभ पोर्टफोलियो म्यानेजमेन्टमा। त्यस्तै higher cost but potential higher return. हामीले जब एक्टिभ म्यानेजमेन्ट भनेको चाहिँ पोर्टफोलियोलाई चाहिँ प्रपरली डिफाइन गरेर त्यसबाट प्रपरली चाहिँ हामीले रिस्क रिटर्न एनालाइसिस गरेर इन्भेस्टमेन्ट गरेको छौँ भने चाहिँ हायर कस्ट चाहिँ हुनसक्छ, किन भन्दाखेरि हामीलाई चाहिँ स्किल म्यान चाहियो, अनि त्यसपछि सेल्फ रिसर्चहरू गर्नु पर्यो, अनि त्यसपछि आएर हामीले प्रपरली चाहिँ आइडेन्टिफाई गर्नु पर्यो कि यो टाइम चाहिँ बेस्ट टाइम हो इन्भेस्टमेन्ट गर्नको लागि, यो इन्भेस्टमेन्टले राम्रो रिटर्न दिन्छ भनेर सबै कुराहरू चाहिँ एनालाइसिस गर्नको लागि कस्ट इन्क्रिज चाहिँ हुन्छ अथवा चाहिँ त्यसले गर्दाखेरि चाहिँ खर्च चाहिँ लाग्छ, तर सँगसँगै चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ धेरै बेनिफिट पनि दिन्छ अथवा धेरै फाइदाहरू पनि त्यसले चाहिँ प्रोभाइड गर्छ। इक्जाम्पलको लागि चाहिँ Sagarmatha Bank's treasury team actively trade government bonds अथवा सरकारी बोन्ड चाहिँ टाइमली चाहिँ पर्चेस गर्यो, हायर रेटहरूमा पर्चेस गर्नु भनेको चाहिँ के भयो त भन्दाखेरि एक्टिभ म्यानेजमेन्ट भयो। यो चाहिँ एउटा फर्स्ट पार्ट भयो। त्यसपछि अर्को छ प्यासिभ म्यानेजमेन्ट, निष्क्रिय व्यवस्थापन, फलो the benchmark भन्न खोज्या अब चाहिँ अरूले के गरिरहेछ भनेर चाहिँ हेर्ने अथवा चाहिँ मार्केटमा कस्तो भइरहेछ, मार्केट मुभ भएपछि बल्ल चाहिँ के गर्ने त भन्दाखेरि यो चाहिँ म्यानेजमेन्ट गर्नेलाई चाहिँ प्यासिभ म्यानेजमेन्ट भनेर चाहिँ भनिन्छ। अनि लो कस्ट फ्युअर ट्रान्जेक्सन भन्नु खोज्या अब अरूको चाहिँ कपी गर्नको लागि धेरै रिसर्चहरू पनि गरिरहनु परेन, धेरै क्वालिफाइड म्यान पावरहरू पनि चाहिएन अथवा चाहिँ लो स्किल्ड म्यान पावर अथवा लो कस्टमा पनि हामीले यो के गर्न सक्छौँ त भन्दाखेरि प्यासिभ म्यानेजमेन्ट टेक्निक्स चाहिँ युज गर्न सक्छौँ। स्टेबल एन्ड प्रेडिक्टेबल रिटर्न, किन त स्टेबल र प्रेडिक्टेबल रिटर्न भनेको चाहिँ अरूले त्यो इन्स्ट्रुमेन्ट अलरेडी युज गरेको छ, पर्चेज गरेर रिटर्न जेनेरेट गरिसकेको छ भनेपछि अब उसलाई पनि के भयो त भन्दाखेरि अब उसले चाहिँ नर्मल्ली चाहिँ के गर्ने भयो त भन्दाखेरि अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ त्यति रिटर्न चाहिँ जेनेरेट हुन्छ भनेर चाहिँ पहिले चाहिँ थाहा हुने भयो। इक्जाम्पलको लागि index based pension fund investment। त्यस्तै अर्को छ इन्भेस्टमेन्ट अब्जेक्टिभ अथवा चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट एउटा एक्टिभ म्यानेजमेन्ट भयो, एउटा प्यासिभ म्यानेजमेन्ट भयो र अर्को चाहिँ हामीले इन्भेस्टमेन्ट अब्जेक्टिभ सेट गरेर भन्नु खोज्या return maximization within the risk limit। हामीले अरू केही पनि फलो गरेनौँ भन्नु खोज्या एक्टिभ म्यानेजमेन्ट, प्यासिभ म्यानेजमेन्ट जुन टेक्निक पनि युज गर्न सक्छौँ, तर त्यसको अब्जेक्टिभ सेट गरेर बल्ल चाहिँ हामीले पोर्टफोलियोहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने भन्नु खोज्या रिटर्न म्याक्सिमाइजेसन मात्र अब्जेक्टिभ राख्ने अथवा क्यापिटल कन्जर्भेसन सेफ्टी फर्स्ट भन्नु खोज्या हामीले पहिला चाहिँ हाम्रो क्यापिटल बेस चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ कुनै पनि पोर्टफोलियोमा इन्भेस्ट गर्छौँ भने त्यो चाहिँ इन्भेस्टमेन्ट अब्जेक्टिभ पोर्टफोलियो म्यानेजमेन्ट भयो। त्यस्तै अर्को अब्जेक्टिभ के हुनसक्छ त? Liquidity, meet depositors withdrawal needs अथवा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के गर्छ त भन्दाखेरि डिपोजिटरको विथड्रल निड्स अथवा चाहिँ डिपोजिटरले कति बेला विथड्र गर्न सक्छ त्यो अनुसारको चाहिँ उसले आफ्नो पोर्टफोलियोहरू चाहिँ मेन्टेन गरिराख्नेलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यो लिक्विडिटी अब्जेक्टिभ अथवा चाहिँ उसको इन्भेस्टमेन्ट अब्जेक्टिभ चाहिँ तरलता व्यवस्थापन अथवा तरलता चाहिँ जति बेला चाहिँ धेरै चाहिन्छ त्यति बेला चाहिँ कम इन्भेस्टमेन्ट गर्ने अथवा चाहिँ उसलाई चाहिँ लिक्विडिटी जति बेला चाहिँ उसलाई चाहिँ कम चाहिन्छ त्यति बेला धेरै इन्भेस्टमेन्ट गर्ने, धेरै चाहिन्छ कम इन्भेस्टमेन्ट गर्ने अथवा चाहिँ उसको लिक्विड एसेट्सको एभाइलेबिलिटीको बेसिसमा चाहिँ इन्भेस्टमेन्ट पोर्टफोलियोमा गर्छ भने त्यो चाहिँ लिक्विडिटी इन्भेस्टमेन्ट अब्जेक्टिभ भयो र त्यस्तो टाइपको पोर्टफोलियो अथवा चाहिँ अब्जेक्टिभ सेट गरेर चाहिँ पोर्टफोलियोमा। अर्को चाहिँ अब्जेक्टिभ के हुनसक्छ त भन्दाखेरि regulatory compliance, NRB sector limits अनि स्ट्याटुटरी लिक्विडिटी रेसियोहरू मेन्टेन गर्नको लागि जस्तो गभर्मेन्ट बोन्ड्समा इन्भेस्टमेन्ट गर्नै पर्यो अनि त्यसपछि ओपन मार्केट अपरेसनका डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूमा चाहिँ इन्भेस्ट गर्नु पर्यो भन्नु खोज्या उसको अब्जेक्टिभ भनेको चाहिँ एनआरबीको रुल्स चाहिँ कम्प्लाई गर्ने अथवा चाहिँ एनआरबीको रुल्स ब्रिच नगर्नको लागि पनि इन्भेस्टमेन्ट अब्जेक्टिभ चाहिँ सेट गर्यो अनि त्यसपछि त्यो अनुसारको आफ्नो पोर्टफोलियो चाहिँ मेन्टेन गर्यो अथवा सिम्पली भन्दाखेरि चाहिँ उद्देश्य चाहिँ आफूले सुरुमा चाहिँ डिफाइन गर्यो, त्यसपछि त्यो अनुसारको चाहिँ पोर्टफोलियोहरू चाहिँ मेन्टेन गर्यो। लाइक अब रिटर्न म्याक्सिमाइजेसन होला अथवा चाहिँ क्यापिटल प्रिजर्भेसन होला, उसको अर्को लिक्विडिटी मेन्टेनेन्स अब्जेक्टिभ हुनसक्छ अथवा चाहिँ रेगुलेटरी कम्प्लायन्स अब्जेक्टिभ हुनसक्छ भन्नु खोज्या उसले पहिला अब्जेक्टिभ सेट गर्यो र त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि पोर्टफोलियो म्यानेजमेन्ट गर्छ भने त्यो चाहिँ इन्भेस्टमेन्ट अब्जेक्टिभ पोर्टफोलियो म्यानेजमेन्ट भयो। त्यही भएर चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एक्टिभ म्यानेजमेन्ट पनि हुनसक्छ, प्यासिभ म्यानेजमेन्ट पनि हुनसक्छ र उसको चाहिँ इन्भेस्टमेन्ट अब्जेक्टिभ अनुसार पनि आफ्नो पोर्टफोलियोहरू चाहिँ के गरेको हुनसक्छ त भन्दाखेरि डिफाइन गरेको हुनसक्छ अथवा चाहिँ म्यानेज गरेको चाहिँ हुनसक्छ। र यो इन्भेस्टमेन्ट अब्जेक्टिभ अनुसारको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ आइदर एक्टिभ पनि हुनसक्छ अथवा चाहिँ त्यसलाई चाहिँ हामीले प्यासिभ रूपमा पनि कन्सिडर गर्छौँ। NRB requirements, all commercial bank must follow investment policy। हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो इन्भेस्टमेन्ट पोलिसीहरू चाहिँ सेट गरिएको हुनुपर्छ भनेर चाहिँ के गरेको छ त डाइरेक्सन दिएको छ।
क्रेडिट पोलिसी, हरेक फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो चाहिँ ऋण नीति चाहिँ अथवा कर्जा नीति भनेर चाहिँ भनिन्छ, कर्जा नीति चाहिँ सेट गरेकै हुनुपर्छ भन्नु खोज्या कति चाहिँ उसले कुन सेक्टरमा कति इन्भेस्टमेन्ट गर्नुपर्ने, कोल्याट्रलको भ्यालु कति हुनुपर्ने, मोनिटरिङ कसरी गर्नुपर्ने लोनहरूको भन्नु खोज्या यो पनि पोलिसी चाहिँ गर्नुपर्छ, सेट गर्नुपर्छ। त्यस्तै पोर्टफोलियो डाइभर्सिफिकेसन, लगानी विविधीकरण अथवा चाहिँ उसले चाहिँ आफ्नो इन्भेस्टमेन्ट अथवा चाहिँ आफ्नो उसको चाहिँ पोर्टफोलियोहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि म्यानेज गर्नु पर्यो भनेर चाहिँ यो पोर्टफोलियो पनि डाइभर्सिफाइड गर्नुपर्छ भनेर चाहिँ एनआरबीले चाहिँ एकीकृत निर्देशनमा चाहिँ के गरेको छ त भन्दाखेरि निर्देशन दिएको चाहिँ छ। त्यही भएर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सबै commercial bank, development bank, finance कम्पनीले चाहिँ आफ्नो एउटा इन्भेस्टमेन्ट पोलिसी सेट गर्नु पर्यो। त्यो इन्भेस्टमेन्ट पोलिसीले के भन्छ त भन्दाखेरि कसरी चाहिँ आफ्नो पोर्टफोलियोहरू चाहिँ मेन्टेन गर्ने, कुन कुन सेक्टरको पोर्टफोलियो मेन्टेन गर्ने, अनि त्यसपछि आएर त्यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने र त्योसँग एसोसिएटेड रिस्कहरू अथवा जोखिमहरू चाहिँ के के हो र त्यो जोखिम न्यूनीकरण चाहिँ कसरी गर्ने भनेर चाहिँ इन्भेस्टमेन्ट पोलिसीले भन्छ भने क्रेडिट पोलिसीले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले कुन कुन सेक्टरमा चाहिँ आफ्नो कर्जाहरू चाहिँ प्रोभाइड गर्ने अथवा डिस्बर्स गर्ने, अनि त्यसपछि आएर त्यो कर्जाहरूको चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ के कस्तो पोलिसीहरू सेट गर्ने, मोनिटरिङ मेकानिजमहरू चाहिँ के गर्ने, फलोअप मेकानिजम के गर्ने, रिकभरी मेकानिजम के गर्ने भनेर चाहिँ क्रेडिट पोलिसीमा के गरेको हुन्छ त भन्दाखेरि डिफाइन गरिएको हुन्छ अथवा उल्लेख गरिएको हुन्छ। र पोर्टफोलियो डाइभर्सिफाइड अथवा चाहिँ आफ्नो जुन पोर्टफोलियोहरू हुन्छ त्यसलाई चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ डाइभर्सिफाइड गर्नुपर्छ भनेर क्लियर डाइरेक्सन चाहिँ अथवा गाइडलाइन्स चाहिँ प्रोभाइड गरेको छ। र हरेक फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छन् त भन्दाखेरि त्यही एनआरबीको डाइरेक्सन, एनआरबीको गाइडलाइन्स अनुसार चाहिँ आफ्नो पोर्टफोलियोहरू चाहिँ मेन्टेन गर्छ। र कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ एनआरबीले डिफाइन गरेको चाहिँ डाइरेक्सन अथवा चाहिँ उसले दिएको सेट गरेको प्रिन्सिपलभन्दा बाहिर गएर इन्भेस्टमेन्ट गर्यो भने फाइन्स पेनाल्टीहरू पनि इम्पोज गर्न सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो पार्टमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ mainly types of portfolio management भनेर चाहिँ भयो। त्यसपछि रिस्क इन पोर्टफोलियो म्यानेजमेन्ट अथवा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट लगानी व्यवस्थापन गर्दाखेरि चाहिँ के के रिस्कहरू चाहिँ हुनसक्छ भनेर छ। पहिला हामीले के कस्तो रिस्कहरू चाहिँ हुनसक्छ भनेर भन्छौँ र स्पेसिफिक रिस्कहरू यसपछिको चाहिँ स्लाइडमा चाहिँ म कभर गर्नेछु। Every investment carries risk, but not all risk are equal. Some can be reduced through diversification, other can not. Knowing the difference is fundamental to the portfolio management. अथवा चाहिँ हरेक फाइनेन्सियल इन्स्टिट्युसनले आफूले मेन्टेन गरेको पोर्टफोलियो लगानीको चाहिँ के हुन्छ त भन्दाखेरि रिस्कहरू फरक फरक हुनसक्छ भन्नु खोजे। जस्तो मानिलियो कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले एग्रिकल्चर सेक्टरमा गरेको इन्भेस्टमेन्टको रिस्क चाहिँ इनर्जी सेक्टरमा गरेको रिस्कसँग चाहिँ फरक हुनसक्छ, अथवा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ गरेको चाहिँ सेयरमा गरेको इन्भेस्टमेन्ट र अनि त्यसपछि गभर्मेन्टमा गरेको इन्भेस्टमेन्ट, गभर्मेन्ट बोन्डमा गरेको इन्भेस्टमेन्टको रिस्क फरक हुनसक्छ। र कुनै कुराहरू, कुनै रिस्कहरू चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अनएभोइडेबल हुन्छ भने कुनै चाहिँ एभोइडेबल हुन्छ। र ब्याङ्किङ बिजनेस भनेकै के हो त भन्दाखेरि रिस्क टेकिङ बिजनेस हो भन्नु खोजे। तपाईँहरूले कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नुभयो अनि त्यसपछि क्रेडिट सेक्सनमा जानुभयो भनेपछि ओहो लोन दिएपछि त डुब्ला भन्ने चान्स त सधैँभरि हुन्छ। चान्स कम धेरै भन्ने कुरा होला, अथवा चान्स 1% पनि हुनसक्छ अथवा 100% पनि हुनसक्छ, तर लोन डुब्दैन भन्ने चान्स चाहिँ के हुनसक्छ त हुँदै हुँदैन भन्नु खोज्या। त्यो रिस्क चाहिँ लिनै पर्ने हुन्छ र त्यो जोखिमलाई चाहिँ हामीले व्यवस्थापन गरेर के गर्नुपर्ने हुन्छ, कर्जाहरू चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ रिस्क टेकिङ बिजनेस भएको भएर हरेक रिस्क सँगसँगै चाहिँ रिस्क म्यानेजमेन्टको पार्ट पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ र उत्तिकै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जोखिम सँगसँगै जोखिम व्यवस्थापनलाई पनि उत्तिकै चाहिँ महत्त्व दिनुपर्ने हुन्छ। र यो रिस्कलाई चाहिँ हामीले एउटा चाहिँ सिस्टमेटिक रिस्कमा क्याटेगोराइज गर्छौँ अनि अनसिस्टमेटिक रिस्कमा चाहिँ क्याटेगोराइज गर्छौँ। फर्स्टमा सिस्टमेटिक रिस्क भनेको can not be diversified, अथवा चाहिँ हामीले कुनै पनि फाइनेन्सियल सिस्टममा यस्तो रिस्क चाहिँ आयो, त्यो रिस्क चाहिँ कहिले पनि डाइभर्सिफाइड गर्न सक्दैनौँ भने त्यो चाहिँ सिस्टमेटिक रिस्क भयो। एफेक्ट्स इन्टायर फाइनेन्सियल सिस्टम अथवा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन स्पेसिफिक रिस्क हुँदैन खोजे सबै कुराहरू चाहिँ अथवा त्यो रिस्क अथवा त्यो जोखिम चाहिँ सबै फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ लागु हुन्छ अथवा चाहिँ सबै फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफूले वहन गर्नुपर्ने हुनसक्छ। Like interest rate change by NRB, policy रेटहरू चेन्ज भइरहेको हुन्छ, इन्फ्लेसन, एक्सचेन्ज रेट फ्लक्चुएसन अथवा चाहिँ एक्सचेन्ज रेट फ्लक्चुएसन, हामीले डलरको भाउ बढेपछि त सबै फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ एक्सचेन्ज रेट बढ्छ, एउटा मात्र इन्स्टिट्युसनको होइन। अनि त्यसपछि आएर पोलिटिकल अथवा रेगुलेटरी इन्भाइरोमेन्ट चेन्जेस, रेगुलेटरले रुल्स एन्ड रेगुलेसन चेन्ज गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ रेगुलेसनहरू चाहिँ चेन्ज हुनु भनेको एउटा मात्र फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ एप्लिकेबल हुने होइन, सबै फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ एप्लिकेबल हुने हो। इक्जाम्पलमा चाहिँ NRB raises CRR from 4% to 5%, risk त अलवेज हुन्छ भन्नु चाहिँ एनआरबीले चाहिँ सिआरआर पर्सेन्टेज अहिलेको चाहिँ 4%लाई 5% इन्क्रिज गर्यो भने कुनै एउटा पार्टिकुलर ब्याङ्कको लागि एप्लिकेबल हुने होइन, यो त all banks lose loanable fund भन्नु खोज्या उनीहरूले चाहिँ आफूले चाहिँ जुन ऋण दिन पाउने चाहिँ क्यापासिटी हुन्छ त्यो चाहिँ कम हुन्छ। अनि त्यसपछि आएर Sagarmatha Bank, Annapurna bank and every other bank is affected equally, you can not avoid this risk by diversifying अथवा चाहिँ हामीले पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाइड गरेर चाहिँ के गर्न सक्दैनौँ त भन्दाखेरि सिस्टमेटिक रिस्क चाहिँ अभोइड गर्न सक्दैनौँ। तर यसको ठ्याक्क अपोजिट अथवा चाहिँ विपरीत चाहिँ अनसिस्टमेटिक रिस्क भनेको चाहिँ can be diversified. यो चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन स्पेसिफिक हुन्छ अथवा चाहिँ specific to one company, sector or borrower भन्नु खोजे कुनै एउटा पार्टिकुलर चाहिँ बरोवर स्पेसिफिक पनि हुनसक्छ अथवा पार्टिकुलरली एउटा स्पेसिफिक चाहिँ सेक्टर वाइज पनि हुनसक्छ भन्नु खोजे यो चाहिँ हामीले के गर्न सक्छौँ।
हेलो हेलो पदम सर।
बत्ती गए जस्तो छ।
हजुर।
के समस्या भयो सर?
भन्नु ल सर, म यता सेटअप गर्दैछु। हाम्रो चाहिँ यतातिर लाइन ठ्याक्क गयो अनि अहिले आइरहेछ सर।
अहिले आयो सर, अघि बिचमा अलिकति थोरै समय डिस्टर्ब भयो, अहिले ठिक छ सर।
हेलो।
अहिले ठिक छ सर।
त्यसपछि आएर ल सिस्टमेटिक रिस्क भनेको can be diversified. हामीले सिस्टमेटिक रिस्कको ठ्याक्क opposite specific to one company, one sector and borrower, borrower defaults on loan repayment अथवा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले प्रोभाइड गरेको लोन चाहिँ बरोवरले एउटा स्पेसिफिक बरोवरले डिफल्ट गर्नु भनेको चाहिँ अनसिस्टमेटिक रिस्क भयो। Management failure in specific company, हामीले कुनै एउटा कम्पनीलाई चाहिँ लोन दिएको थियौँ अनि त्यसपछि आएर त्यसको म्यानेजमेन्ट चाहिँ फेल भयो भने चाहिँ के भयो त भन्दाखेरि त्यो चाहिँ अनसिस्टमेटिक रिस्क भयो अथवा चाहिँ त्यो रिस्क चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अभोइड गर्न सक्छौँ। त्यस्तै sector collapse, real estate, tourism सेक्टरहरू चाहिँ कोल्याप्स हुनु भनेको पनि अनसिस्टमेटिक रिस्क हो। नेपाल इक्जाम्पलमा चाहिँ a garment exporters default on Rs 5 crore loan from Sagarmatha Bank. If bank had lend only to the garment sector, entire portfolio suffers, but if loans spread across agriculture, trade, tourism, this loss is absorbed अथवा चाहिँ can be चाहिँ अभोइड गर्न सकिन्छ अथवा चाहिँ एउटा सेक्टरको लसले चाहिँ अर्को सेक्टरको लस चाहिँ सेटअप गर्न सक्छ। त्यही भएर चाहिँ मेनली चाहिँ हाम्रो पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सिस्टमेटिक रिस्क हुन्छ अनि त्यसपछि आएर अनसिस्टमेटिक रिस्क हुन्छ। सिस्टमेटिक रिस्क चाहिँ हामीले डाइभर्सिफाइड गर्न सक्दैनौँ। हरेक फाइनेन्सियल इन्स्टिट्युसनले सिस्टमेटिक रिस्कलाई चाहिँ एड्रेस गरेर जानुपर्छ भने अनसिस्टमेटिक रिस्क चाहिँ डाइभर्सिफाइड गर्न सक्छौँ। फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ के गर्छ त भन्दाखेरि डाइभर्सिफाइड गर्न सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो पार्ट चाहिँ के छ त भन्दाखेरि मेजरली टाइप्स अफ रिस्कलाई चाहिँ ब्रोडली चाहिँ हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क भनेर चाहिँ क्याटेगोराइज गर्यौँ। अब योसँग रिलेटेड चाहिँ पोर्टफोलियो रिटर्न एन्ड रिस्क फर्मुलाहरू छ। Before managing portfolio we must measure it two fundamental question: what return does this portfolio give, How much risk does it carry? The formula answer the both भन्नु खोज्या। हामीले चाहिँ एउटा इक्जाम्पल लिएको छौँ, जस्तो कुनै एउटा सेक्टरमा चाहिँ हाई रिटर्न हाई रिस्क हुनसक्छ, अर्कोमा चाहिँ मोडरेट रिस्क अथवा मिडियम रिस्क मोडरेट रिटर्न हुनसक्छ, कुनैमा चाहिँ लो रिस्क लो रिटर्न हुनसक्छ। त्यो यहाँ इक्जाम्पलको लागि जस्तो सगरमाथा ब्याङ्कसँग चाहिँ टोटल पोर्टफोलियो चाहिँ 10 करोड छ, त्यसमध्ये चाहिँ आफ्नो टोटल पोर्टफोलियोको 50% चाहिँ 6% रिटर्न दिने इन्भेस्ट गरिरहेछ, 30% चाहिँ उसले 10% रिटर्न दिने र 20% चाहिँ 15%। ओभरअल पोर्टफोलियो 10 करोड म्यानेज गरेर चाहिँ के गरेको छ त भन्दाखेरि वेट चाहिँ उसले टोटल पोर्टफोलियो चाहिँ 100% नै इन्भेस्ट गरेर चाहिँ 9% चाहिँ रिटर्न जेनेरेट गरेको छ। र हामीले जुन एक्सपेक्टेड पोर्टफोलियो रिटर्न अथवा हामीले जुनसुकै पोर्टफोलियोहरूको पनि एभरेज रिटर्न चाहिँ कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि वेट अफ एसेट्स
सर अहिले त
ठिक छ। मैले भनिरहेको थिएँ, जस्तो इक्जाम्पलको लागि चाहिँ हामीले कुनै पनि नेप्सेको एउटा सेयर चाहिँ पर्चेस गर्यो, फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो बजेट अनुसार चाहिँ अथवा चाहिँ उसको चाहिँ आफ्नो इन्भेस्टमेन्ट पोलिसी अनुसार चाहिँ त्यो सेयरको प्राइस चाहिँ मार्केट फ्लक्चुएट अनुसार अथवा नेप्से बढ्दाखेरि लगभग सँगसँगै बढ्ने, घट्दाखेरि सँगसँगै घट्ने छ भने चाहिँ बिटा इक्वल्स टु 1 भयो। हाम्रो जुन पोर्टफोलियो होल्ड गरेको छौँ, सेयर पर्चेस गरेको छौँ, त्यो चाहिँ हाम्रो नेप्से इन्डेक्सभन्दा चाहिँ धेरै नै फ्लक्चुएट भएको छ भने त्यो चाहिँ beta is greater than 1 भयो। बिटा लेस देन 1 भनेको चाहिँ हाम्रो मार्केटमा धेरै फ्लक्चुएट छ तर हामीले होल्ड गरेको सेयर चाहिँ एकदम फ्लक्चुएट छैन भने त्यो चाहिँ beta is less than 1 भयो। यसरी चाहिँ नर्मल्ली क्यापिटल एसेट्स प्राइसिङ मोडेलले चाहिँ कुनै पनि इन्भेस्टमेन्टको अथवा लगानीको फेयर रिटर्न जेनेरेट गरेको छ कि छैन अथवा चाहिँ मार्केटको बेन्चमार्कसँग चाहिँ म्याचिङ छ कि छैन भनेर चाहिँ यसले डिसिजन गर्नको लागि अथवा डिसाइड गर्नको लागि चाहिँ हेल्प गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यस हामीले के कभर गर्यौँ त भन्दाखेरि नर्मल्ली चाहिँ पोर्टफोलियो भनेको के हो, पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो, पोर्टफोलियोसँग चाहिँ एसोसिएटेड रिस्कहरू चाहिँ के के हुन सक्छ भनेर पढ्यौँ। मेनली चाहिँ हामीले सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क चाहिँ पोर्टफोलियोसँग एसोसिएटेड रिस्क हो भनेर चाहिँ भन्यौँ। अहिले हामी लास्टमा चाहिँ फेरि ब्याङ्किङ बिजनेसकै रिस्कहरू टाइपहरूको बारेमा सेपरेटली डिस्कस गर्छौँ। त्योभन्दा पहिले चाहिँ अब हामी ब्रेक इभन एनालाइसिस, नर्मल्ली चाहिँ हामीले यसलाई बिइपी एनालाइसिस पनि भनिन्छ अथवा ब्रेक इभन पोइन्ट एनालाइसिस पनि भन्न चाहिँ गरि सकिन्छ। Break even point: before a bank opens a new branch or launch a new brand, new product, it must know how much business is needed just to cover all cost. Below this level, the bank is making a loss. This is a break even analysis अथवा चाहिँ ब्रेक इभन पोइन्ट भनेर चाहिँ भनिन्छ। र नर्मल्ली चाहिँ ब्रेक
सर, स्लाइड चेन्ज नभएको जस्तो लाग्यो।
हजुर,
स्लाइड चेन्ज नभएको जस्तो लाग्यो।
अहिले भइरहेछ सर सेयरिङ?
भयो सर, भयो अहिले।
यसमा चाहिँ ब्रेक इभन एनालाइसिसको बारेमा मैले भनिरहेको, नर्मल्ली चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ब्रेक इभन एनालाइसिसले चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको, ओभरअल फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्ने हो भने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको फिक्स्ड कस्ट चाहिँ उसको रेभेन्यूले चाहिँ कभर गर्नु पर्यो। अथवा हामी ब्रान्चको ब्रेक इभन एनालाइसिस गरिरहेछौँ भने ब्रान्चको रेभेन्यूले चाहिँ उसको फिक्स्ड कस्ट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कभर गर्नु पर्यो भनेर छ। र यो नर्मल्ली हामीले चाहिँ धेरै यो म्यानेजमेन्टसँग रिलेटेड भएको भएर बिइपी इन युनिट्सको फर्मुला र बिइपी इन एमाउन्टको फर्मुला चाहिँ धेरैलाई थाहा नै छ होला। बिइपी इन युनिट्स भनेको चाहिँ फिक्स कस्ट अथवा चाहिँ उसको चाहिँ स्थिर लागत divide by contribution per unit। एउटा हाम्रो कुनै पनि ब्याङ्कको लागि युनिट भनेको चाहिँ कम्प्युटरको युनिट होइन कि ब्याङ्कको लागि एउटा लोन होला अथवा एउटा डिपोजिटर होला अथवा एउटा मोबाइल ब्याङ्किङ युजर होला, त्यो चाहिँ के भयो त युनिटहरू भयो।
र कन्ट्रिब्युसन भनेको चाहिँ selling price minus variable cost। अब हामीले ठ्याक्कै ब्याङ्कमा चाहिँ सेलिङ प्राइस भनेको पार्ट चाहिँ के भयो त भन्दाखेरि कस्टमरसँग कलेक्ट गर्ने प्राइसिङहरू, लाइक लोनको केसमा चाहिँ इन्ट्रेस्ट होला, अनि त्यसपछि आएर मोबाइल ब्याङ्किङको केसमा फी होला, मोबाइल ब्याङ्किङ फी। र बिइपी एमाउन्ट भनेको चाहिँ फेरि fix cost divide by PV ratio अथवा चाहिँ प्रोफिट भोल्युम रेसियो। यो भनेको चाहिँ पिभी रेसियो भनेको चाहिँ फेरि contribution divide by sales multiplied by 100 भयो। अथवा चाहिँ हामीले नर्मल्ली चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको ओभरअल्ली इन्स्टिट्युसन नै चाहिँ बिइपीमा छ कि छैन, अनि त्यसपछि आएर एज अ एउटा ब्रान्च भनौँ अथवा एज अ एउटा प्रोडक्ट भनौँ, त्योसँग related associated fix cost cover गर्नको लागि चाहिँ उसले रेभिन्यू जेनेरेट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ त भन्दाखेरि ब्रेक इभन एनालाइसिसले चाहिँ निर्धारण गर्छ। इक्जाम्पलको लागि Sagarmatha Bank opens new branch at Mount Everest। Situation: a new branch is being planned। Management wants to know how many loans accounts are needed to break even। अथवा चाहिँ ब्रान्च खोलिसकेपछि चाहिँ त्यो फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ अब नर्मल्ली चाहिँ प्रोफिटमा आउँछ कि आउँदैन, अथवा चाहिँ ब्रान्च बिइपीमा गयो कि गएन। फ्युचरमा तपाईँहरूले चाहिँ ब्याङ्कको एनालाइसिस गर्दाखेरि चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनले नयाँ ब्रान्च खोल्दाखेरि फिक्स कस्टहरू चाहिँ कति लाग्छ र त्यसलाई कभर गर्नको लागि कतिवटा लोनहरू चाहिँ डिस्पर्स गर्नुपर्छ अथवा कतिवटा चाहिँ मोबाइल ब्याङ्किङहरू चाहिँ फेसिलिटीहरू चाहिँ कस्टमरलाई सेल गर्नुपर्छ भनेर एनालाइसिस गर्नको लागि चाहिँ यो ब्रेक इभन एनालाइसिसले चाहिँ के गर्छ त भन्दाखेरि हेल्प गर्छ। र यसमा फिक्स 18 लाख्स एउटा कन्सिडर गरौँ, salary 12 lakhs, rent 3 lakhs, administrative cost, यो स्यालेरी र रेन्ट बाहेकको अरू सबै कस्टहरू हामीले कन्सिडर गर्दाखेरि चाहिँ 3 लाख चाहिँ कन्सिडर गरौँ। अनि इन्ट्रेस्ट इन्कम पर लोन अथवा चाहिँ एभरेज कुनै एउटा लोन साइज लिएर, जस्तो बरोवरलाई कस्टमरलाई चाहिँ लोन दिँदाखेरि चाहिँ त्यसबाट इन्ट्रेस्ट इन्कम चाहिँ 50,000 जेनेरेट हुन्छ। भेरिएबल कस्ट, नर्मल्ली लोनसँग रिलेटेड भेरिएबल कस्ट भनेको चाहिँ के भयो त डिपोजिटरलाई दिने पैसाको लागि जुन हामीले इन्ट्रेस्ट दिन्छौँ त्यो चाहिँ भेरिएबल कस्ट भयो। अथवा चाहिँ एउटा हामीले चाहिँ 15,000को चाहिँ त्यसबाट रेभेन्यू जेनेरेट गर्छौँ, त्योसँग एसोसिएटेड कस्ट भनेको 9,000 भयो। कन्ट्रिब्युसन पर लोन अथवा चाहिँ एउटा लोनले चाहिँ बेनिफिट कति दियो त भन्दाखेरि 6,000 दिनु पर्यो। भनेपछि अब यो सगरमाथा ब्याङ्कले चाहिँ माउन्ट एभरेस्टमा ब्रान्च खोलेर 18 लाख कस्ट कभर गर्नको लागि अथवा चाहिँ ऊ ब्रेक इभनमा आउनको लागि, ब्रेक इभन भनेको नाइदर प्रफिट नर लस भन्नु खोज्या। अब चाहिँ म चाहिँ यो कुनै पनि प्रफिटमा आउनको लागि फर्स्ट बेन्च मार्क अथवा 300 लोन नगर्दासम्म चाहिँ के हुने भयो त भन्दाखेरि ब्रान्च चाहिँ ब्रेक इभनमा आउने भयो, भएन। अब त्योभन्दा तल लोनहरू चाहिँ डिस्पर्स भयो भने चाहिँ के हुने भयो, ब्रान्च चाहिँ लसमा अपरेट गर्नुपर्ने भयो। अब हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो बजेटिङ गर्दाखेरि, प्लानिङ गर्दाखेरि चाहिँ बिपी एनालाइसिसहरू चाहिँ गर्छ। कुनै पनि ब्रान्चहरू खोल्दाखेरि त्यहाँको मार्केटको डेटाहरू लिएर जस्तो 300 लोन एकाउन्ट चाहिँ प्रोभाइड गर्न सकिन्छ कि सकिँदैन त्यो मार्केटमा भनेर एनालाइसिसहरू चाहिँ गर्छ। र बिपी भन्दा माथिको जुनसुकै प्रफिट छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मार्जिन अफ सेफ्टी हो। अथवा चाहिँ यदि हामीले ब्रेक इभन प्रफिटभन्दा चाहिँ माथिको जति पनि के छ त भन्दाखेरि नाफाहरू कमाउँछौँ त्यो भनेको चाहिँ मार्जिन अफ सेफ्टी हो। अथवा चाहिँ 300 लोनभन्दा चाहिँ त्योभन्दा माथि जस्तो 350 भयो भने 50 लोनको चाहिँ रेभिन्यू चाहिँ के भयो त भन्दाखेरि मार्जिन अफ सेफ्टी भयो। त्यही भएर ब्रेक इभन एनालाइसिसले चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ रन गर्नको लागि एप्रोप्रिएट छ कि छैन भनेर डिसाइड गर्नको लागि चाहिँ हेल्प गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। Why is break even analysis prepared अथवा चाहिँ हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ किन ब्रेक इभन एनालाइसिसहरू चाहिँ गर्छ त भन्दाखेरि break even analysis helps management determine how much should be sold to avoid losses and start earning profit। अथवा चाहिँ कहाँनिरबाट चाहिँ हाम्रो प्रफिट सुरु हुन्छ, मैले कति नयाँ लोनहरू डिस्बर्स गरेँ भने चाहिँ हाम्रो अब प्रफिट सुरु हुन्छ। अथवा चाहिँ भनौँ हामीले कतिवटा चाहिँ नयाँ मोबाइल ब्याङ्किङ अथवा चाहिँ हामीले कतिवटा चाहिँ नर्मल्ली इन्टरनेट ब्याङ्किङहरू भन्न खोज्या हामीले त्यो ब्रान्चसँग रिलेटेड फिक्स्ड कस्ट कभर गर्नको लागि चाहिँ टार्गेटहरू सेट गर्नको लागि चाहिँ बिइपी एनालाइसिसले चाहिँ हेल्प गर्छ। घाटा नहोस् र नाफा कमाउन सुरु गर्न कति बिक्री गर्नुपर्छ भन्ने कुरा पनि ब्रेक इभन एनालाइसिसले चाहिँ डिटरमाइन गर्छ। किन चाहिँ ब्रेक इभन एनालाइसिस चाहिँ गरिन्छ त फाइनेन्सियल इन्स्टिट्युसनमा भन्ने कुरा छ। फर्स्टमा to identify the minimum sales required to cover total cost भन्नु खोज्या एउटा फाइनेन्सियल इन्स्टिट्युसनको ब्रान्च खोलेपछि अथवा फाइनेन्सियल इन्स्टिट्युसन खोलेपछि चाहिँ हामीलाई कति चाहिँ हामीले मिनिमम सेल्स भनेको आइदर एकाउन्ट खोल्ने हुनसक्छ, लोन प्रोभाइड गर्न सक्ने हुनसक्छ, अथवा मोबाइल ब्याङ्किङहरू सेल गर्नुपर्ने हुनसक्छ, अथवा अरू कुनै fees and commission income generate गर्नको लागि जस्तो एलसी खोल्नुपर्ने होला। भन्न खोज्या त्यो मिनिमम सेल्स अथवा चाहिँ उसले आफूले मिनिमम क्रेडिट कति डिस्बर्स गर्नुपर्ने, मिनिमम डिपोजिट कति कलेक्ट गर्नुपर्ने, मिनिमम मोबाइल ब्याङ्किङ फेसिलिटी कतिवटा कस्टमरलाई सोल्ड गर्नुपर्ने भनेर डिटरमाइन गर्नको लागि चाहिँ के भयो त भन्दाखेरि ब्रेक इभन एनालाइसिस चाहिँ इम्पोर्टेन्ट भयो। त्यस्तै to assist in profit planning and target setting भन्नु खोज्या अब फाइनेन्सियल इन्स्टिट्युसनको त 100वटा, 200वटा, 300वटा, 400वटा ब्रान्च हुन्छ। एउटा ब्रान्चको चाहिँ प्रफिट, अर्को ब्रान्चको प्रफिट, सबै ब्रान्चको प्रफिट जोडिएर नै के हुने हो त भन्दाखेरि ब्याङ्कले टोटल प्रफिटहरू चाहिँ जेनेरेट गर्ने भयो। भन्नु खोज्या ब्रान्चहरूको चाहिँ बिइपी एनालाइसिस गरेर मात्र के गरिन्छ त भन्दाखेरि होल फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ प्रफिट चाहिँ अथवा टार्गेट चाहिँ सेट गरिन्छ। To support pricing and cost control decision अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन छ अथवा ब्रान्च छ, उसको चाहिँ कस्टहरू चाहिँ बढिरहेछ तर रेभिन्यूहरू घटिरहेछ भनेपछि अब म्यानेजमेन्ट अथवा चाहिँ ब्रान्च म्यानेजरहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कसरी चाहिँ कस्ट कन्ट्रोल गर्ने हो अथवा चाहिँ प्राइसिङमा अलिकति इन्क्रिज गरेर बिइपीमा ल्याउने हो कि भन्ने कुराहरू चाहिँ के हुने भयो त भन्दाखेरि सेट गर्नलाई चाहिँ हेल्प हुने भयो। अथवा चाहिँ बिइपी एनालाइसिसले चाहिँ आफ्नो प्रोडक्टको प्राइसिङ भन्न खोजे मैले लोनमा चाहिँ कति इन्ट्रेस्ट चार्ज गर्ने, अनि त्यसपछि आएर मैले चाहिँ डिपोजिटमा चाहिँ कति इन्ट्रेस्ट चार्ज गर्ने भन्ने कुराहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि यो ब्रेक इभन एनालाइसिसले चाहिँ हेल्प गर्ने भयो। त्यस्तै to evaluate the impact of changes in cost, price and volume on profitability भन्नु खोज्या अब हामीले 200वटा लोन चाहिँ डिस्बर्स गर्यो भने हाम्रो प्रफिट के हुने, अनि त्यसपछि आएर हामीले कति प्राइस सेट गर्न सक्छौँ भन्नु खोज्या यो ओभरअल चाहिँ के हुनसक्छ त भन्दाखेरि कस्ट, प्राइस, भोल्युम, प्रोफिटेबिलिटीको चेन्जेसको चाहिँ मेजरमेन्ट गर्नको लागि पनि ब्रेक इभन एनालाइसिस चाहिँ हेल्प हुन्छ। To assess business risk and margin of safety अथवा चाहिँ त्यो कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनसँग रिलेटेड रिस्कहरू चाहिँ के कस्तो छ र मार्जिन अफ सेफ्टी अथवा चाहिँ कति प्रफिटमा चाहिँ ब्रान्च अथवा फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ रन भइरहेछ भनेर चाहिँ एनालाइसिस गर्नको लागि पनि हेल्प गर्छ। To facilitate decision making regarding expansion, diversification or shutdown भन्नु खोज्या अहिले जस्तो तपाईँहरूले धेरै जसो सुन्नु भएको छ होला, ब्रान्चहरू चाहिँ बन्द गर्नको लागि चाहिँ नोटिसहरू आइरहेछ। त्यो किन आइरहेछ त भन्दाखेरि यही बिइपी एनालाइसिसहरू गरेर मार्जिन अफ सेफ्टी चाहिँ एनालाइसिस गरेर चाहिँ यो एनालाइसिस गर्दाखेरि जुन ब्रान्चहरू चाहिँ बिइपीको चाहिँ नजिक छ अथवा बिइपी नै आएको छैन भने त्यस्तो ब्रान्चहरू चाहिँ ब्याङ्कले के गर्न चाहन्छ त भन्दाखेरि बन्द गर्न चाहन्छ। किन भन्दाखेरि त्यो ब्रान्चले त्यति प्रफिट जेनेरेट गर्न सकेको छैन जति चाहिँ ब्याङ्क ब्रान्चको लागि चाहिँ ब्याङ्कले चाहिँ इन्भेस्टमेन्ट गरेको छ एज अ फिक्स्ड कस्टको रूपमा चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो भन्नु खोज्या। यसले चाहिँ म्यानेजमेन्टको चाहिँ डिसिजनको लागि पनि हेल्प गर्छ। त्यही भएर चाहिँ ब्रेक इभन एनालाइसिस युनिट भनेको चाहिँ हामीले नर्मल्ली चाहिँ अरू ट्रेडिङ कम्पनीहरूको चाहिँ 10वटा कम्प्युटर, 20वटा कम्प्युटर बेच्ने भने जस्तो होइन। लोनमा चाहिँ युनिट भनेको चाहिँ नम्बर अफ लोन अथवा चाहिँ number of mobile banking user अथवा भनौँ उनी अन्य कुनै रेभिन्यू जेनेरेट गर्ने युनिटहरू चाहिँ के हो त भन्दाखेरि नम्बर अफ युनिट हो। कन्ट्रिब्युसन पर युनिट भनेको चाहिँ फेरि हामीले चाहिँ नर्मल्ली चाहिँ एउटा लोनबाट चाहिँ हामीलाई नेट बेनिफिट कति भएको छ त भन्नु खोज्या 100 रुपियाँको चाहिँ हामीले लोन डिसबर्स गर्नको लागि 100 रुपियाँको डिपोजिटमा चाहिँ हामीले कति पर्सेन्ट चाहिँ इन्ट्रेस्ट तिरेर त्यो चाहिँ फन्ड कलेक्ट गरेको छौँ भन्ने कुराहरूको एनालाइसिस गर्ने भनेको चाहिँ ब्रेक इभन एनालाइसिस पार्ट हो। र ब्रेक इभन एनालाइसिसले चाहिँ एउटा ओभरअल फाइनेन्सियल इन्स्टिट्युसनकै पनि एनालाइसिस गर्नलाई चाहिँ हेल्प गर्छ भन्न खोज्या एउटा टोटल कस्ट, फिक्स्ड कस्ट चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ इन्कर्ड गर्छ भने त्यो फाइनेन्सियल इन्स्टिट्युसनको कस्ट रिकभर गर्नको लागि मिनिमम कति लोन एकाउन्ट हुनुपर्छ अथवा चाहिँ मिनिमम एउटा लोनले चाहिँ कति कन्ट्रिब्युसन चाहिँ गर्नुपर्छ भन्ने कुरा एनालाइसिस चाहिँ ब्रेक इभन एनालाइसिसको पार्टबाट चाहिँ एनालाइसिस गर्नलाई चाहिँ हेल्प गर्छ। र डिसिजन मेकिङमा चाहिँ यो बिइपी एनालाइसिस पनि ब्याङ्किङमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। र ब्याङ्कहरूले चाहिँ बिइपी एनालाइसिस चाहिँ डिफ्रेन्ट पर्पजको लागि, डिफ्रेन्ट अब्जेक्टिभको लागि के गर्छ त भन्दाखेरि क्यारी गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यहाँहरूले। अब major risk types in bank and financial institution भनेर चाहिँ अथवा चाहिँ मैले यहाँहरूलाई अघि भनेको थिएँ, कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन अथवा ब्याङ्किङ बिजनेस रन गर्नु भनेको चाहिँ रिस्क लिनु हो अथवा जोखिम वहन गर्नु नै हो भन्नु खोजे। जस्तो चाहिँ मानिलिउँ, कुनै पनि कस्टमर आएर खाता खोल्दाखेरि कस्टमरले फेक आइडेन्टिटी दिन सक्छ अथवा एउटा कस्टमरले अर्को कस्टमरको खाता खोल्नु भन्नु खोजे। हरेक ट्रान्जेक्सनमा जुन ब्याङ्किङ ट्रान्जेक्सनहरू छ, त्यो ब्याङ्किङ ट्रान्जेक्सनमा केही न केही रिस्क चाहिँ एसोसिएटेड भएकै छ भन्नु खोजे। अब ब्याङ्किङ बिजनेस भनेको चाहिँ जोखिम वहन गर्नु नै हो भनेपछि चाहिँ अब जोखिम वहन गर्नको लागि ब्याङ्किङ बिजनेस रन गरिसकेपछि चाहिँ इफेक्टिभली जोखिम व्यवस्थापन पनि गर्नुपर्छ। In general, risk is possible loss। यो मैले अघि यहाँहरूलाई पनि भनेको थिएँ। सम्भावित घाटा भनेकै के हो त भन्दाखेरि रिस्क हो। जस्तो चाहिँ लोन डिस्बर्स गरेपछि चाहिँ बरोवरले लोन नतिर्न सक्छ, त्यो लोन नतिरेपछि चाहिँ ब्याङ्कलाई के हुनसक्छ? लस हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै financial risk is the possibility of losing money on an investment or business venture. Taking risk is an integral part of the financial intermediations and banking business. Financial इन्टरमिडिएरिजको लिस्टमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन अग्र स्थानमा आउँछ अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भनेकै फाइनेन्सियल इन्टरमिडिएरिज हो, होइन? अनि त्यसपछि आएर failure to adequately assess and manage risk may lead to losses and endangering the soundness of individual financial institution and affecting the stability of overall financial system अथवा चाहिँ ओभरअल कन्ट्रीको सिस्टमलाई नै के गर्छ त? ह्याम्पर गर्छ। अथवा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ रिस्क चाहिँ प्रपरली म्यानेज भएन, जोखिम व्यवस्थापन भएन भने चाहिँ त्यो फाइनेन्सियल इन्स्टिट्युसन त फेलुअर हुन्छ, सँगसँगै त्यसको ब्याकवर्ड चेन अथवा फरवर्ड चेन, त्योसँग लिङ्केज भएको धेरै कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि फेलुअर हुने चान्स हुन्छ। त्यही भएर चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ प्रपरली चाहिँ के गर्नु पर्यो त? रेगुलेट गर्नु पर्यो र फाइनेन्सियल इन्स्टिट्युसनमा भएको चाहिँ रिस्क चाहिँ प्रपरली म्यानेज गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो। A bank's portfolio faces multiple types of risks simultaneously. Nepal Rastra Bank mandates that banks identify, measure and monitor and control all three major risk categories under its risk management guidelines. अथवा चाहिँ हरेक फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जोखिम व्यवस्थापन निर्देशिका चाहिँ जारी गरेको छ र हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ जोखिम व्यवस्थापन निर्देशिका अनुसार चाहिँ के गर्छ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो जोखिम व्यवस्थापन चाहिँ गर्ने गर्दछ। र यो जुन हाम्रो एनआरबीको डाइरेक्टिभ अथवा एकीकृत निर्देशिका छ, यसमा चाहिँ जोखिमहरूलाई चाहिँ credit risk, operation risk, liquidity risk, market risk, interest rate risk, foreign exchange risk अनि अदर रिस्क गरेर चाहिँ यो सातवटा रिस्कमा चाहिँ के गरेको छ त भन्दाखेरि क्याटेगोराइज गरेको छ भने चाहिँ यसलाई मैले चाहिँ नर्मल्ली बुझ्नको लागि तपाईँहरूलाई के भन्छु त भन्दाखेरि नर्मल्ली दुई प्रकारको रिस्कमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ। एउटा फाइनेन्सियल रिस्क, अर्को चाहिँ अपरेसनल रिस्क। अथवा चाहिँ डाइरेक्ट मनी अथवा चाहिँ ब्याङ्कको चाहिँ इन्भेस्टमेन्ट नै डुब्ने अथवा चाहिँ यो चाहिँ वित्तीय जोखिम भयो भने चाहिँ र कुनै पनि अपरेसन अथवा चाहिँ ब्रान्चहरू चाहिँ रन गर्न नसक्नु अथवा चाहिँ ब्रान्चहरू चाहिँ सञ्चालन गर्न चाहिँ बाधा हुनु भनेको चाहिँ अपरेसनल रिस्क हो। र अब फाइनेन्सियल रिस्कभित्र यहाँ भएको चाहिँ क्रेडिट रिस्क अनि liquidity risk, market risk, interest rate risk अनि त्यसपछि फरेन एक्सचेन्ज रिस्क चाहिँ फाइनेन्सियल रिस्कको चाहिँ पार्ट हो भने चाहिँ अपरेसनल रिस्कको पार्ट भनेको चाहिँ नर्मल्ली चाहिँ अपरेसनल रिस्क र अदर रिस्क भनेर चाहिँ भन्छौँ। यो अदर रिस्कमा चाहिँ धेरै हुन्छ, लाइक रेपुटेसन रिस्कको कुराहरू पनि अदर रिस्कतिर चाहिँ आउन चाहिँ जान्छ। त्यही भएर चाहिँ हामीले नर्मल्ली चाहिँ रिस्कलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ यो हामीले credit risk, operation risk, liquidity risk, market risk, interest rate risk, foreign exchange risk र अदर रिस्क भनेर क्याटेगोराइज गरे पनि भयो अथवा चाहिँ फाइनेन्सियल र अपरेसनल रिस्क हुन्छ भनेर चाहिँ फाइनेन्सियलभित्र चाहिँ credit, liquidity, market, interest rate risk अनि फरेन एक्सचेन्ज रिस्क राख्न भने चाहिँ अब यता अपरेसनल रिस्कतिर चाहिँ अपरेसनल रिस्क र अदर रिस्क भनेर चाहिँ के हुन्छ त भन्दाखेरि यो नर्मल्ली चाहिँ हामीले यसरी चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। अब यो जोखिमहरूलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ त व्यवस्थापन अथवा चाहिँ मेनली के के हो त भन्ने कुराहरू छ। A bank's portfolio faces multiple types of risk simultaneous। यो कुरा चाहिँ बुझ्नु भएन कि कुनै पनि एउटा पोर्टफोलियोले चाहिँ एउटा मात्र रिस्क क्यारी गर्छ भन्नु खोज्या, मार्केट रिस्क मात्र क्यारी गर्ने एउटा पोर्टफोलियोले अथवा क्रेडिट रिस्क मात्र गर्ने क्यारी गर्ने भन्ने चाहिँ हुन्न। मल्टिपल रिस्क अथवा चाहिँ एउटै पोर्टफोलियो एउटै लगानीसँग चाहिँ डिफ्रेन्ट रिस्कहरू चाहिँ एसोसिएटेड भएको हुन सक्छन्। Nepal Rastra Bank mandate that banks identify, measure, monitor and control all three major risk categories under its risk management guidelines। यो मैले अघि भनेकै कुरा भयो र मैले अब मेजरली चाहिँ यो क्रेडिट रिस्क अनि मार्केट रिस्क, अपरेसनल रिस्क र लिक्विडिटी रिस्क। क्रेडिट रिस्क कर्जा जोखिम, risk that a borrower will fails to repay the loan as agreed भन्नु खोज्या कर्जा जोखिम भनेको चाहिँ ब्याङ्कहरूले जुन प्रवाह गरेको चाहिँ कर्जा छ, त्यो कर्जा चाहिँ बरोवरले तिरेन भने त्यो चाहिँ क्रेडिट रिस्क भयो। Largest risk categories for Nepali banks अथवा चाहिँ नेपालमा भएको ब्याङ्कहरूको चाहिँ क्रेडिट रिस्क चाहिँ सबैभन्दा हायर साइडमा छ। किन छ त भन्दाखेरि तपाईँहरूले ब्यालेन्स सिटको कम्पोजिसन हेर्नुभयो भने पनि टोटल एसेट्सको चाहिँ मेजोरिटी पोर्सन अथवा चाहिँ टोटल एसेट्समा चाहिँ मेजर कन्ट्रिब्युसन गर्ने भनेको चाहिँ ब्याङ्कले प्रोभाइड गर्ने लोन हो भन्नु खोज्या। टोटल एसेट्समा 70 to 80% चाहिँ लोन्स एन्ड एडभान्सेस छ भनेपछि त्योसँग एसोसिएटेड रिस्कहरू पनि के हुन्छ त भन्दाखेरि हायर साइडमै हुने भयो। Measured by NPL, non performing loan भन्न खोज्या नर्मल्ली चाहिँ क्रेडिट रिस्क चाहिँ नन पर्फर्मिङ लोनसँग चाहिँ रिलेटेड हुन्छ भन्न खोज्या। जुन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको नन पर्फर्मिङ लोन इन्क्रिज भइरहेको छ, जुन non performing loan ratio increase हुनु भनेको चाहिँ क्रेडिट रिस्क चाहिँ इन्क्रिज हुनु हो। र नर्मल्ली चाहिँ एनआरबीले चाहिँ नन पर्फर्मिङ लोन चाहिँ लेस देन 5% हुनुपर्छ भनेर चाहिँ टार्गेटेड गरेको छ भन्नु खोज्या। Sagarmatha banks RS to credit garment loan defaults credit loss अथवा चाहिँ गार्मेन्ट लोनमा चाहिँ उसले चाहिँ लोन चाहिँ डिस्बर्स गर्यो तर त्यो लोन चाहिँ बरोवरले तिरेन भनेपछि त्यो चाहिँ क्रेडिट रिस्क भयो। र नन पर्फर्मिङ लोन रेसियो चाहिँ हरेक फाइनेन्सियल इन्स्टिट्युसनले आफूले पब्लिस गर्ने क्वार्टरली अनि त्यसपछि आएर यता चाहिँ एनुअल फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ पब्लिस गर्छ। र यहाँहरूले चाहिँ नन पर्फर्मिङ लोन रेसियो चाहिँ अहिले चाहिँ इन्क्रिज भइरहेको देख्नु भएको छ रिसेन्ट टाइमहरूमा अथवा रिसेन्ट क्वार्टरली रिजल्टहरूमा। भनेपछि अब के बुझ्नु पर्यो त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ लोन लगेर अथवा चाहिँ ब्याङ्कले डिस्बर्स गरेको लोन, कर्जा प्रवाह गरेको लोन चाहिँ रिटर्न ब्याक भएको छैन टाइमली भनेर चाहिँ बुझ्नु पर्यो अथवा चाहिँ क्रेडिट रिस्क चाहिँ इन्क्रिज भएको छ, कर्जा जोखिम चाहिँ बढ्दै गइरहेछ फाइनेन्सियल इन्स्टिट्युसनमा भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। त्यस्तै market risk, risk of loss due to changes in market prices, interest rate, इक्विटीको price होला अथवा फरेन एक्सचेन्ज रेट होला। नर्मल्ली चाहिँ मार्केट रिस्कभित्र चाहिँ इन्ट्रेस्ट रेट रिस्क भन्छ। NRB policy changes affect lending and deposit rates हो। जस्तो नर्मल्ली चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के डिफाइन गरेको छ त भन्दाखेरि ब्याज दरहरूको चाहिँ डिफ्रेन्सेस कति हुनुपर्ने, म्याक्सिमम मिनिमम रेटहरू चाहिँ कति हुनुपर्ने, सबै चाहिँ के गरेको छ, गाइड गरेको छ। अब त्यो पोलिसी चेन्ज भयो भने त्यसले गर्दाखेरि पोर्टफोलियो मिक्समा पनि चेन्ज हुन्छ, त्यो चाहिँ के भयो त मार्केट रिस्क भयो। Equity risk, NEPSE fall reduces the bank's investment portfolio value। ब्याङ्कले सेयरहरूमा चाहिँ इन्भेस्टमेन्ट गरेको हुन्छन् र त्यो सेयरको प्राइस डिक्रिज हुनु भनेको चाहिँ मार्केट रिस्क चाहिँ इन्क्रिज हुनु हो अथवा चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ मार्केटमा गरेको चाहिँ इन्भेस्टमेन्टबाट लस हुनु हो। त्यस्तै foreign exchange risk, USD INR movement affect the trade finance अथवा चाहिँ जुन फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफूले चाहिँ यति पेमेन्ट गर्छु अथवा यति चाहिँ म रिसिभ गर्छु फरेन करेन्सीमा भनेर प्लान गरिरहेको हुन्छन्। अब फरेन करेन्सी रेटहरू चाहिँ फ्लक्चुएट हुँदाखेरि चाहिँ लस र प्रफिट हुने चान्स के हुन्छ त भन्दाखेरि हायर साइडमा हुन्छ अथवा चाहिँ उसको फरेन करेन्सी रिलेटेड इन्कमहरू चाहिँ फ्लक्चुएट हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो चाहिँ के भयो त भन्दाखेरि मार्केट रिस्क भयो। Example, NRB raises rate, bond prices fall, portfolio loss, interest rate risk in banking book is a part of interest rate risk। हिजो मैले जुन interest rate risk in banking book भनेको चाहिँ part of interest rate risk हो भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। त्यो भनेको चाहिँ इन्ट्रेस्ट रेट रिस्क भनेको चाहिँ ओभरअल्ली चाहिँ इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि कुन कुन कुरालाई इफेक्ट गर्छ भन्ने कुरा चाहिँ भयो भने चाहिँ पार्टिकुलर ब्याङ्कको बुकमा चाहिँ त्यो इन्ट्रेस्ट रेट चेन्ज भएपछि आइदर घट्दा होला अथवा बढ्दाखेरि होला। तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहेँ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट रेट घट्दाखेरि फाइदा पनि हुन्छ, कहिलेकाहीँ इन्ट्रेस्ट रेट बढ्दाखेरि फाइदा पनि हुन्छ र इन्ट्रेस्ट रेट घट्दा बढ्दा दुवै तरिकाले उसले आफूले पोर्टफोलियो कसरी मेन्टेन गरेको छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ भन्नु खोजे। लाइक इक्जाम्पलको लागि चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफूले इन्ट्रेस्ट पेमेन्ट गर्ने एसेट्स के अरे लायबिलिटीहरू चाहिँ इन्ट्रेस्ट रिसिभ गर्ने एसेट्सभन्दा बढी होल्ड गरेको छ भने चाहिँ इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ फाइदा हुन्छ र घट्दाखेरि चाहिँ फेरि के हुन्छ त त्यसको ठ्याक्क अपोजिट हुन्छ। त्यही भएर चाहिँ मेनली घट्दा बढ्दा फाइदा घाटा चाहिँ दुवै हुनसक्छ। अनि त्यसपछि आएर त्यो केमा डिपेन्ड हुन्छ त भन्दाखेरि उसले आफूले होल्ड गरेको एसेट्स र ल्याबिलिटीको भ्यालु जसमा चाहिँ डाइरेक्ट इन्ट्रेस्ट इन्कम जेनेरेट हुन्छ र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि फरक गर्छ। Measured using at value at risk, जोखिम मूल्य, ड्युरेसन एनालाइसिस, यो मार्केट रिस्क चाहिँ एनालाइसिस गर्ने टेक्निक्स हो जहाँ चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ युनिफाइड डाइरेक्टिभमा पनि भनेको छ। Operational risk, risk from failed process, human error, systems or external events भनेर चाहिँ भन्छु। लाइक इक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ के भयो त भन्दाखेरि भर्खरकै कुरा जस्तो नेटवर्क फ्लक्चुएट भयो भने चाहिँ हाम्रो प्रेजेन्टेसनमा चाहिँ फरक पार्यो। त्यस्तै फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ नेटवर्क फेलुअर भयो, कुनै पनि ब्रान्चमा चाहिँ नेटवर्क चलेन भने अब त्यो ब्रान्च के गर्न सक्दैन त, अपरेट गर्न सक्दैन। त्यो भनेको के भयो? अपरेसनल रिस्क भयो। IT failure भयो, IT failure भनेको चाहिँ अपरेसनल रिस्क इन्क्रिज हुनु हो। त्यही भएर चाहिँ IT system failure, fraud, forgery, data ब्रिचहरू यो सबै केमा पर्छ त भन्दाखेरि अपरेसनल रिस्कमा पर्छ। Example ATM fraud, cheque forgery at branch level। अनि त्यसपछि आएर अपरेसनल रिस्क चाहिँ इन्टर्नल सिनेरियोले मात्र होइन कि एक्सटर्नल सिनेरियोले पनि के गर्छ त फरक पार्छ। लाइक जस्तो कोभिड-19को बेला ब्याङ्कको अपरेसन कसरी रन गर्ने भनेर चाहिँ धेरै ब्रान्चहरू चाहिँ के गरेको थियो, सिफ्ट बेसिसमा अथवा चाहिँ रोटेसन बेसिसमा, आज एउटा ब्रान्च खोल्ने, भोलि अर्को ब्रान्च खोल्ने, त्यसरी चाहिँ ब्रान्च चाहिँ अपरेट गरेको थियो। त्यही भएर अपरेसनल रिस्क चाहिँ नर्मल्ली चाहिँ इन्टर्नल रिजनले पनि इन्क्रिज हुनसक्छ अथवा अराइज हुनसक्छ। त्यस्तै एक्सटर्नल रिजन अथवा चाहिँ एक्सटर्नल फ्याक्टर्सले गर्दा पनि के हुनसक्छ त भन्दाखेरि अपरेसनल रिस्क चाहिँ क्यारी हुनसक्छ। Calculated using basis indicator approach, आधारभूत सूचक विधि अन्डर ब्यासेल थर्ड, जुन चाहिँ अपरेसनल रिस्क चाहिँ मेजर गर्नको लागि चाहिँ ब्यासेल थर्डले पनि के गरेको छ त भन्दाखेरि अपरेसनल रिस्क कसरी मेजर गर्न सकिन्छ भनेर चाहिँ प्रोसिडर चाहिँ सेट गरेको। अर्को मेजर रिस्क मध्ये चाहिँ लिक्विडिटी रिस्क अथवा चाहिँ तरलता जोखिम भनेर चाहिँ भनिन्छ। Risk that bank and financial institution unable to financial obligations in due time भनेर चाहिँ भन्नु खोज्छ। हामीले कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको सेभिङमा अथवा करेन्टमा ब्यालेन्स मेन्टेन गरेको छौँ भने हामीले के गर्नु पर्यो, अन डिमान्ड चाहिँ हामीले विथड्र गर्न पाउँछौँ। तर हामीले चाहिँ यदि फाइनेन्सियल इन्स्टिट्युसनमा गएर चाहेको बखत त्यो डिपोजिट चाहिँ विथड्र गर्न सकेनौँ भने त्यो चाहिँ लिक्विडिटी रिस्कसँग रिलेटेड भयो। फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ प्रपरली चाहिँ यो लगानी जोखिम चाहिँ व्यवस्थापन गरेको छैन भनेर चाहिँ बुझ्नु पर्यो। भन्नु खोज्या यो लिक्विडिटी रिस्क के के कारणले इन्क्रिज हुनसक्छ त भन्दाखेरि सिजनल विथड्रल प्रेसर होइन, inter bank dependence, mismatch in assets and liabilities, NRB defines SLR and CRR to manage liquidity, example liquidity crunch scenario भन्नु खोज्या। मानिलिउँ चाहिँ दसैँको बेला नर्मल्ली नेपालमा के हुन्छ त भन्दाखेरि फन्ड बढी विथड्र हुन्छ। अब सबै ब्याङ्कहरूले के गर्छन् त भन्दाखेरि नर्मल टाइमभन्दा चाहिँ दसैँको बेला चाहिँ क्यास भल्टमा चाहिँ बढी मेन्टेन गर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ तरलता जोखिम हुनसक्छ र तरलता व्यवस्थापन चाहिँ कसरी भयो त भल्टमा बढी क्यास चाहिँ मेन्टेन गर्न उसले चाहिँ आफूले मेन्टेन गरेर चाहिँ तरलता जोखिम चाहिँ कम गर्यो। यसरी चाहिँ के हुनसक्छ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ लिक्विडिटी रिस्क अथवा चाहिँ तरलता व्यवस्थापन गर्न सक्छ। र assets liability management and maturity management, हामीले short term assets, short term liabilities, long term assets, long term लायबिलिटिजको पोर्सनहरू चाहिँ म्याच गर्नु पर्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि लिक्विडिटी रिस्क चाहिँ म्यानेज हुनसक्छ अथवा चाहिँ भन्दाखेरि तरलता व्यवस्थापन चाहिँ प्रभावकारी हुनसक्छ। NRB directive: bank must maintain adequate capital provisioning against each risk category as per unified directives भनेर भनेको छ। भन्न खोजेको चाहिँ हिजो पनि मैले के भनेको थिएँ भन्दाखेरि हरेक फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफूले कति रिस्क लिने, टोटल रिस्क चाहिँ कति लिने, यो सबै रिस्कहरू जोडेर credit risk, market risk, operational risk अनि त्यसपछि लिक्विडिटी रिस्क, यो सबै रिस्कको बेसिसमा चाहिँ आफ्नो क्यापिटल अथवा चाहिँ उसले चाहिँ आफ्नो पुँजी चाहिँ प्राप्तता गराएर राख्नु पर्यो। अनि मात्र चाहिँ इफेक्टिभली रिस्क म्यानेजमेन्ट भएको चाहिँ मानिन्छ। अदरवाइज चाहिँ के हुँदैन त भन्दाखेरि इफेक्टिभली रिस्क म्यानेज गरेको अथवा चाहिँ जोखिम चाहिँ प्रभावकारी व्यवस्थापन चाहिँ नभएको मानिन्छ। र नर्मल्ली चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ क्रेडिट रिस्क चाहिँ हायर साइडमा हुन्छ र पहिला पहिला त धेरै जसो फोकस चाहिँ यो कर्जा जोखिमलाई नै गरिन्थ्यो, कर्जा जोखिम व्यवस्थापनलाई नै गरिन्थ्यो भने चाहिँ अहिले चाहिँ बिस्तारै यो ब्यासेलको नर्म्सहरू पनि चेन्ज भयो। अनि सँगसँगै चाहिँ अहिले चाहिँ क्रेडिट रिस्कलाई पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, मार्केट रिस्कलाई पनि म्यानेज गर्ने उत्तिकै इम्पोर्टेन्ट छ, अनि अपरेसनल रिस्कलाई म्यानेज गर्ने पनि उत्तिकै इम्पोर्टेन्ट छ, अनि त्यसपछि लिक्विडिटी रिस्क म्यानेज गर्ने पनि उत्तिकै इम्पोर्टेन्ट छ। अथवा चाहिँ यो सबै रिस्कले गर्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनलाई फ्युचरमा गएर लस हुनसक्छ अथवा फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ यी रिस्कहरू म्यानेज गरेन भने उसको पोर्टफोलियोबाट हुने लसहरू चाहिँ के गर्छ त भन्दाखेरि बढ्न सक्ने चान्स हुन्छ। त्यही भएर इच फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नो पोर्टफोलियोसँग एसोसिएटेड आइदर क्रेडिट रिस्क होला, मार्केट रिस्क होला अथवा अपरेसनल रिस्क होला अथवा लिक्विडिटी रिस्क होला, प्रपरली चाहिँ के गर्नु पर्यो त भन्दाखेरि म्यानेज गर्नु पर्यो भनेर चाहिँ यहाँहरूले चाहिँ बुझ्नु पर्यो। यो नर्मल्ली रिस्कको नर्मल्ली यो चाहिँ अब हरेक फाइनेन्सियल इन्स्टिट्युसनले टोटल फाइनेन्सियल इन्स्टिट्युसन अथवा चाहिँ ओभरअल फाइनेन्सियल इन्स्टिट्युसनभित्र र इच ब्रान्चभित्र पनि के हुनसक्छ त भन्दाखेरि यो सबै रिस्कहरू चाहिँ आउन सक्छ र त्यो रिस्कलाई चाहिँ प्रपरली म्यानेज गर्नुपर्छ। यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ बोर्ड लेभलदेखि इच स्टाफले चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने रेस्पोन्सिबिलिटी चाहिँ छुट्याएको हुन्छ र सबैको रेस्पोन्सिबिलिटी हुन्छ कि credit risk, market risk, operational risk अनि लिक्विडिटी रिस्क चाहिँ प्रपरली चाहिँ म्यानेज गर्नुपर्छ भनेर चाहिँ सबैले आफ्नो रोल प्ले चाहिँ गर्नुपर्ने भनेर चाहिँ बुझ्नु। अब प्र्याक्टिकल केस स्टडिज, यो नर्मल्ली चाहिँ हामीले आजसम्म पढेको, हिजो र आज पढेको बेसिसमा चाहिँ जस्तो Sagarmatha Bank invest 60 crore in treasury bills, 8% return and 40 crore in corporate bonds, what is expected portfolio return भनेको चाहिँ जुन हामीले अघि चाहिँ एक्सपेक्टेड रिटर्न मल्टिप्लाइड बाई चाहिँ के भन्छ त भन्दाखेरि यो वेटेज दिएर चाहिँ 9.6% क्यालकुलेट गरिएको। त्यस्तै ब्रेक इभन एनालाइसिससँग रिलेटेड पनि यो प्रब्लम चाहिँ भयो। एउटा नयाँ ब्रान्च खोल्दाखेरि चाहिँ टोटल कस्ट चाहिँ 18 लाख लाग्छ अनि त्यसपछि आएर त्यसको चाहिँ नर्मल्ली कन्ट्रिब्युसन पर लोन चाहिँ 6,000 छ भने 300 लोन एकाउन्ट चाहिँ के भयो त break even number of loan account भयो। त्यस्तै सिएपिएम डिसिजन भयो। नन पर्फर्मिङ लोन भनेको चाहिँ gross non performing loan divide by total loans and advances गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि ग्रस लोन्स एन्ड एडभान्सेस गरेर चाहिँ नन पर्फर्मिङ लोन रेसियो चाहिँ क्यालकुलेट गरिन्छ भनेर चाहिँ यो हामीले हिजो र आज पढेको बेसिसमा नर्मल्ली चाहिँ यो एउटा इलस्ट्रेटिभ इक्जाम्पलहरू हो। यहाँहरूले पनि यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब मैले चाहिँ यो दुई दिनको चाहिँ समरीहरू मेनली चाहिँ यो हाम्रो फर्मुलाहरू चाहिँ के के इम्पोर्टेन्ट छ त भन्ने कुरामा चाहिँ पोर्टफोलियो रिटर्नहरू चाहिँ ब्रेक इभनको अनि क्यापिटल एसेट्स प्राइसिङ मोडेलको, non performing loan ratio, ECL भनेको हामीले हिजो जुन probability of default multiplied by loss given by default अनि एक्सपोजर अफ डिफल्ट अनि त्यसपछि आएर एक्सपेक्टेड क्रेडिट लस अनुसार चाहिँ लोनलाई चाहिँ स्टेज 1, 2, 3 अनुसार चाहिँ क्याटेगोराइज गर्नु पर्यो। क्यापिटल एडिक्वेसी रेसियोहरू, common equity tier 1 ratio अनि त्यसपछि लिक्विडिटी कभरेज रेसियो अनि net stable funding ratio, cash reserve ratio र एसएलआर अथवा स्ट्याटुटरी लिक्विडिटी रेसियोसँग रिलेटेड फर्मुलाहरू चाहिँ यो समराइज गरेको पार्ट हो। र यो सँगै चाहिँ हामीले जुन सेट गरेको कन्टेन्टहरू थियो अथवा कभर गर्न खोजेको टपिक्सहरू थियो त्यो चाहिँ कम्प्लिट भयो। अब यहाँहरूको केही क्वेसनहरू छ भने चाहिँ त्यो ल्याउँ, अदरवाइज चाहिँ आजको क्लास सँगसँगै चाहिँ मेरो यो दुई दिनको क्लासलाई चाहिँ यही सकिएको चाहिँ म घोषणा गर्न चाहिँ चाहन्छु।
सर, एउटा सानो जिज्ञासा छ।
यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशन नम्बर 17मा चाहिँ डाइरेक्टेड सेक्टर लेन्डिङ, जस्तै कृषि क्षेत्रमा, ऊर्जा, पर्यटन, एमएसएमई सेक्टरमा अब यो निश्चित प्रतिशतले यो क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भन्दछ राष्ट्र ब्याङ्कले। यसलाई चाहिँ हामी धेरै जस्तोले चाहिँ बुझाइमा चाहिँ अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको समानान्तर रूपमा नै विकास होस्, प्यारलली नै त्यो सेक्टरहरू डेभलप होस् भनेर ल्याएको भन्ने हाम्रो एक खालको बुझाइ हुन्थ्यो। तर आजको यो क्लासपछि चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति अलग हेर्दाखेरि चाहिँ एउटा सेक्टरको रिस्कलाई अर्को सेक्टरले एब्जर्ब गरेर त्यो चाहिँ अलिक स्टेबल किसिमको investment portfolio, assets portfolio maintain गर्नलाई पनि यो ठिक हुँदो रहेछ, रिस्क मिटिगेट गर्ने पर्सपेक्टिभबाट पनि यो निर्देशन आएको रहेछ भनेर बुझ्न सकिन्छ सर?
सकिन्छ सर। यसलाई चाहिँ अब जस्तो गभर्मेन्टको पर्सपेक्टिभ हेर्दाखेरि अब्जेक्टिभ चाहिँ ब्यालेन्स्ड इकोनोमी, ब्यालेन्स डेभलपमेन्ट अथवा चाहिँ हरेक सेक्टर चाहिँ इक्वल्ली चाहिँ डेभलप होस् अथवा चाहिँ गभर्मेन्टले चाहिँ प्रायोरिटी सेक्टरहरू सेट गरेर त्यसको डेभलप गर्नको लागि लिएको थियो। र राष्ट्र ब्याङ्कले चाहिँ सँगसँगै प्रायोरिटी सेक्टर पनि डेभलप होस् र ब्याङ्कहरूको पोर्टफोलियो पनि इफेक्टिभली म्यानेज होस् र रिस्क चाहिँ डाइभर्सिफाइड होस् भनेर दुइटै पर्पोजको लागि चाहिँ के गरेको छ त भन्दाखेरि यसरी प्रायोरिटी सेक्टर लेन्डिङ चाहिँ डिफाइन गरेकै हो सर।
एकजना सहभागीले सोध्नु भएको छ, यो पोर्टफोलियो म्यानेजमेन्ट रिलेटेड चाहिँ नीतिगत व्यवस्थाहरू के के छन् भनेर सोध्नु भएको छ सर।
यो लगानी सम्बन्धी व्यवस्था छ। अब जस्तो यहाँ चाहिँ तपाईँले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एकीकृत निर्देशिका हेर्नुभयो भने त्यहाँ चाहिँ जस्तो पोर्टफोलियो लोन्स एन्ड एडभान्सेसको पनि सेक्टर वाइज छ हो, एउटा सिङ्गल अब्लिगर लिमिटहरू सेट गरिदिएको छ, अनि रियल इस्टेटमा म्याक्सिमम् कति गर्न पाउने इन्भेस्टमेन्ट, अनि त्यसपछि आएर यता चाहिँ मार्जिनल लेन्डिङ कति गर्न पाउने भनेर यस्तो डिफ्रेन्ट सेक्टरको छुट्याइदिएको छ। सँगसँगै चाहिँ फेरि इन्भेस्टमेन्ट गर्न पाउने अथवा चाहिँ उसले चाहिँ इक्विटी इन्भेस्टमेन्ट कति गर्न पाउने, अनि त्यसको सब्सिडरीमा इन्भेस्टमेन्ट कति गर्न पाउने भनेर त्यहाँ डिफ्रेन्ट सेक्टरको चाहिँ धेरै नै के गरेको छ त भन्दाखेरि सिलिङहरू चाहिँ सेट गरेको छ। र हजुरहरूले चाहिँ डिटेलमा भन्नु खोज्या एउटा पोइन्ट मात्र भनेर यही नै चाहिँ यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि चाहिँ निर्देशिका हो भनेर चाहिँ भन्न सकिँदैन। लोनसँग रिलेटेड चाहिँ एउटा छ, अनि त्यसपछि आएर इन्भेस्टमेन्टसँग रिलेटेड एउटा डाइरेक्टिभ छ। त्यो दुईवटा डाइरेक्टिभ चाहिँ यहाँले कम्बाइन्ड चाहिँ हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ भन्छु म चाहिँ।
यो हामी चाहिँ फेरि यहाँ आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन सक्ने सहभागी पनि छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो एक्सटर्नलको कुरा भयो सर, इन्टर्नल हाम्रो क्रेडिट म्यानुअल, इन्भेस्टमेन्ट म्यानुअलहरूलाई पनि उल्लेख चाहिँ गर्न सक्छौँ, होइन सर त्यसको लागि?
त्यसको लागि त तपाईँहरूले रिफरेन्स चाहिँ दिन सक्नुहुन्छ सर मजाले नै।
अन्य सहभागीको तर्फबाट चाहिँ खासै प्रश्नहरू छैनन् सर। अब एकजना सहभागीले थ्योरिज अफ पोर्टफोलियो म्यानेजमेन्ट भन्यो भने के के आउँछ सर भन्नुभएको छ, सम्भवतः फेरि यो अलि लामो हुन्छ कि?
त्यही पोर्टफोलियो म्यानेजमेन्टको थ्योरी भनेको चाहिँ जस्तो नर्मल्ली चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भनेको चाहिँ फर्स्टतिर पनि जुन एक्टिभ प्यासिभ म्यानेजमेन्ट अब्जेक्टिभ अनुसार चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भन्ने जुन प्रिन्सिपल छ, त्यही प्रिन्सिपलहरूलाई नै एक्सप्लेन गर्दा पनि हुन्छ। र सँगसँगै चाहिँ एनआरबीले जुन पोर्टफोलियो म्यानेजमेन्टको चाहिँ डाइरेक्सनहरू चाहिँ दिएको छ डिफ्रेन्ट डाइरेक्टिभमा, त्यो पार्ट पनि कभर गर्नुपर्ने चाहिँ हुनसक्छ सर।
क्वेसनहरू यति नै छन् सर च्याट बक्समा। समय पनि 9 बजिसकेको छ, तसर्थ हामी क्लासको उत्तरार्धतिर नै छौँ। आदरणीय सरलाई यो समय र बृहत ज्ञानको लागि चाहिँ हामी सम्पूर्ण सहभागीको तर्फबाट हार्दिक धन्यवाद नै व्यक्त गर्दछौँ। र ब्याङ्किङमा अलरेडी भइसकेका र ब्याङ्किङलाई आफ्नो करियर बनाउन चाहने एउटा ठुलो कम्युनिटी हामीसँग जोडिनु भएको छ फेसबुक पेज मार्फत, युट्युबमा। यो भिडियो त्यो कम्युनिटीहरूमा चाहिँ एभाइलेबल हुनेछ भविष्यको लागि पनि। यहाँहरूले आज नबुझेका विषयहरूलाई पुनः त्यो भिडियोहरू रेफरेन्स लिएर फेरि एकचोटि हेरेर आफै नोटहरू बनाएर अध्ययन पनि गर्न सक्नुहुनेछ। सरले आज पोर्टफोलियो म्यानेजमेन्ट, त्यससँग एसोसिएटेड हुने रिस्कहरू मिटिगेसन गर्न के के गर्न सकिन्छ, बिएपी, बिइपी, सिएपिएम र ब्याङ्किङ रिलेटेड स्पेसिफिक भएर पनि ती रिस्कहरूको बारेमा पनि हामीलाई ज्ञान प्रदान गर्नुभयो। सरलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सहभागीको तर्फबाट, आयोजकको तर्फबाट, र भविष्यका अन्य सन्दर्भहरूमा पनि हामी सरलाई चाहिँ निमन्त्रणा गर्नेछौँ, सम्झिनेछौँ। सरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
ल, यहाँहरूले पनि सबैजना सर म्याडमहरूलाई चाहिँ धन्यवाद र सबै सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो 2 दिनको सेसन चाहिँ यहीँ सकिएको चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।